Shrikesh presents Ramailo with Utsav Season 7. Title sponsor.
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Powered by निसन्तानको उपचारको लागि वरदान फर्टिलिटी सेन्टर, बाटो खुसी परिवारको।
Passion, the lifetime tissue, सधैँ सँगै।
Furniture partner SB Furniture Hub. Celebration partner Smirnoff. Wardrobe by Vishwa Gautam. Venue partner Tricky and Tipsy. Beauty partner
Right Path Career Counseling. Right Counseling for Quality Education.
Marketed by Sutra Media.
सधैँ कमर्सियल बनाउने, सधैँ कमर्सियल बनाउने, सबैको फेरि ऊ पनि ए मेरो जुन बाहेक नामै पाउँदैनौ तिमीहरू भन्ने पनि भएको थियो। किन अहिलेसम्म त त्यो फिल्ममा त्यसरी चाहिँ नि नचलेको फिल्म मेरो कुनै पनि छैन नि करियरमा, यही पहिलो फिल्मको लागि।
मतलब धेरै जति ठुलो चोट त्यति धेरै रिकभर हुन पनि त्यति टाइम लाग्यो होला।
लाग्यो। म त एकचोटि बोला जस्तो भएर अमेरिकै गएँ क्या।
हँसाउनुहोस् न फेरि।
हो साँच्ची भन्नुहोस्, त्यो भागवत गीताको यसो गर्दाखेरि युट्युब हेर्दाखेरि कहिले आउँथ्यो नि, त्यो स्वाप गरिहाल्थेँ, हेर्दै हेर्दैन थिएँ क्या, त्यति रिस उठ्थ्यो क्या मलाई।
छुच्चो।
सुरु सुरुमा त एडजस्ट गर्न गाह्रो भयो होला बिहे गरेर ल्याएको।
सुरुमा फर्स्टमा मैले सम्झेको म नुहाएर बाथरुममा निस्केर टावल फुत्त बेडमा फालेँ होइन। टावल फेरि उहाँले टावल हेरेर यो टावल यहीँ राख्ने गरेको छ तिम्रो घरमा रे। मलाई त
हाँस्यो।
मेरो त गाजरै लतपत्यो होला है, पुरै हाँसु आयो हाँस्दा हाँस्दा।
अभिनेता सलिनमान बनिया, साम्राज्ञी राज्यलक्ष्मी शाह, यी दुईजना मध्ये अब तपाईँलाई कोसँग चाहिँ फेरि पनि कामै गर्न नपाए हुन्थ्यो जस्तो लाग्छ?
चेस।
पर्दैन।
गाडीबाट पार्क गरेर निस्किँदाखेरि त्यो पार्किङभरि गर्दै आउँछ।
चार पाङ्ग्रे होइन तपाईँहरूको? Welcome to my show.
ए सुरु भइसक्यो।
Thank you, thank you.
Thank you, नमस्ते नमस्ते।
On roll. यो हाम्रो रमाइलो छ हो नि त।
हजुर,
हजुर
के छ भन्नु पऱ्यो है अहिले चाहिँ।
त्यही त, सबै ठिक छ, तर कस्तो गफ गर्दा गर्दै क्यामेरा अन भएर पनि welcome to my show भन्दा
झसङ्ग भइदियो क्या।
हामी यहाँ पनि गर्ने गफ त हो नि, अरू के छ? फाइट सिन त्यस्तो एकदम रोमान्टिक सिन त छैन नि त होइन?
त्यही त,
अहिले सब ठिक छ तपाईँहरूलाई?
एकदम भगवान्को आशीर्वादले, तपाईँहरूको माया प्रेमले हामी एकदम सकुशल छौँ, स्वस्थ छौँ।
है, स्वस्थ छौँ। र विशेष गरी तपाईँको बिचमा स्वास्थ्यमा एकदमै गम्भीर समस्या आएको थियो, तपाईँ त्यो समस्या हल भएर आराम गरेर पनि यस्तो हँसिलो रसिलो हुनुभएको छ है।
हजुर, अहिले जिम गर्ने भइसक्यो।
दुईजना के जिम टाइम एउटै छ कि फरक फरक छ?
हाम्रो फरक फरक छ, किनकि घरमा हाम्रो एउटा पेट एनिमल छ जसको नाम मिश्री हो, क्याट हो।
किन?
अनि त्यसको लागि चाहिँ हामी एकदमै
पालापिलो गर्छौँ उसलाई, उसको साथीको लागि। म बिहानै जान्छु
ए
हजुर
जिम गर्न, ऊ चाहिँ इभिनिङमा गर्छ।
नढाँटी भन्नुपर्दाखेरि चाहिँ खास प्रब्लम चाहिँ मिश्रीले गर्दाखेरि।
ओके, भनेपछि यो बेलुका गरेको रिजल्ट बिहान गरेको रिजल्ट।
होइन, बिहान त म फेरि फलाम सलाम उचाल्न त मिल्दैन बिरामी भएको कारणले। म गएर सबैलाई हँसाउने, रमाइलो छ जस्तै एकछिन सर हँसायो होइन, अनि आधा घन्टा ट्रेडमिलमा यसो हिँड्यो, पसिना बगायो, नुहायो, हिँड्यो।
ए जिमको होस्ट चाहिँ तपाईँ हुनुहुँदो रहेछ। र तपाईँहरू ठ्याक्कै बिहे गरेको कति वर्ष भयो?
हाम्रो त 27 वर्ष,
हाम्रो 28 लाग्न लाग्यो होला,
ओहो, 28 वर्ष सँगसँगै।
27-28 वर्ष भयो।
आफ्टर 4 मन्थ्स, असार 25 गते।
तर सुरुवाती उसमा त सँगसँगै हुनु भएन होला है?
मतलब ए
एकदमै बिजी बिजी हुनुभयो सुटमा, तपाईँ त म्याक्सिमम् फिल्म गर्नुभयो नि त त्यति बेला।
हजुर हजुर, त्यो टाइममा त हो, त्यो टाइममा
एकदम जवानीमा बिहे गरेको, भरभराउँदो उमेरमा होइन?
सुरुमा त लास्टै बिजी हुन्थेँ होइन, अब दुईवटा तिनवटा सिफ्टमा पनि काम गर्थेँ नि त, अनि सधैँ एक्लै हुन्थ्यो। एक्लै भने 15-20 वर्ष भयो होला।
यस्तो छ मेन कस्तो भने होइन,
तर त्यस्तो पनि फिल भएन, किनभने काम गर्ने उसमा होइन भेट त भइहाल्थ्यो आखिर, त्यस्तो पनि होइन, विदेशी देश गएको बेला
तर पनि मेन अलिकति सम्झिँदाखेरि चाहिँ त्यो टाइममा चाहिँ खुब छुट्यो होला भन्दाखेरि चाहिँ फिल हुने र दुःख लाग्ने चाहिँ कुनै बेलामा उहाँ बिरामी हुँदा अथवा म बिरामी हुँदा र घरमा कुनै प्रब्लम हुँदा अथवा ओकेजन हुँदाखेरि पनि त्यो टाइममा चाहिँ इन्भल्भ हुन नसक्दाखेरि चाहिँ अनि अहिले पनि दुःख लाग्छ कि ए यस्तो टाइममा चाहिँ म थिइनँ, यस्तो टाइममा म हुनुपर्थ्यो, त्यो फिल चाहिँ हुँदो रहेछ।
तपाईँलाई चाहिँ झर्ना कुन समयमा भइदिएको भए हुन्थ्यो भन्ने लाग्थ्यो?
होइन, यस्तो एउटा त एकदमै दुःखको घटना, अब मेरो बुवा स्वर्गीय हुँदाखेरि नै थिइनँ झर्ना।
ओ
हामी क्रियामा बसिरहेको थियौँ, ऊ युकेमा थियो, अनि आउने पनि टिकट नपाएर श्रीकृष्ण दाई छुट्टै उहाँ छुट्टै गरेर श्रीकृष्णजी पहिला आउनुभयो, ऊ पछि आउँदाखेरि हामीले 13 दिनको क्रिया पनि सकिसकेका थियौँ कि। त्यस्तो त्यस्तो घटनाहरू छन् थुप्रै। यो चाहिँ नि मेन घटना हो होइन।
त्यतिखेर हो हो।
अब ऊ प्रोग्रामको लागि युके गएको थियो, अब यहाँबाट खबर पाउँदा आउँदा टिकटै नमिलेर गर्दाखेरि हाम्रो त्यो आफूले गर्ने क्रिया कार्य पनि सकिसकेको थियो।
तपाईँले त्यतिखेर कस्तो त्यो अलि बुहारी पनि कलाकार पनि अब फेरि विदेशमा होइन हुँदाखेरि त एकदम गाह्रो महसुस भएको थियो होला है?
हजुर, एकदमै नरमाइलो लागेको थियो।
हो
हजुर, नरमाइलो लागेको थियो। तर पनि अब फ्यामिलीहरूले चाहिँ अब बाहिर गइसकेका हुनाले चाहिँ बुझ्नु भएको थियो। उहाँहरूले चाहिँ अब तिमीले त्यहाँ बसेर केही बार्न मिल्दैन होइन, बार्नु पर्दैन, हामीहरूले बारिसकेका छौँ, हामीहरू छौँ यहाँ भन्ने कुराहरू हुन्थ्यो। सो आफू उपस्थिति नहुँदा त नमजा चाहिँ हुँदो रहेछ।
है। ठ्याक्कै बुवाको स्वर्गीयको कुरा आयो, आमा पनि स्वर्गीय भन्ने कि बेपत्ता भन्ने है?
हजुर,
मलाई ठ्याक्कै सम्झिँदाखेरि 11-12 वर्ष जति, 11 वर्ष भयो है।
मेरो आमा चाहिँ नि 11 वर्ष भयो होला होइन। त्यो जस्तो नराम्रो क्षण त कहिले पनि भएको छैन हामीलाई, किनभने त्यहाँ आमा जाँदाखेरि आमा सँगसँगै मै पनि जान लागेको थिएँ कि। आमा र म चाहिँ जाने भन्ने प्रोग्राम हामीले त्यहाँ गएपछि बुवाको श्राद्ध गरेपछि बुवाले मोक्ष पाउनुहुन्छ अनि भनेपछि अनि म ठुलो छोरा अनि म र आमा नै जाने भन्ने कुरा सरसल्लाह भएको। अनि हाम्रै नजिकको अङ्कल हुनुहुन्थ्यो, उहाँ पनि मम्मीसँगै जानुभएको थियो। उहाँले चाहिँ एरेन्ज गर्नुभएको थियो। काठमाडौँबाट हामी 7 जना जाने अनि बुटवलबाट 7 जना थिए, 14 जना एउटा गाडीमा जाने, यसरी प्रोग्राम मिलाएको थियौँ। तर अब मेरो काम विशेषले म अलिकति त्यति बेला म चाइनातिर काम गर्थेँ, काम विशेषले ठ्याक्कै लास्ट मोमेन्टमा म आइ नपुगेर मम्मी एक्लै जानुभयो।
लास्ट मिनटमा
मम्मीले मैले नजाऊ मम्मी हामी प्लेनमा जाउँला पछि भन्दाखेरि पनि मम्मीले के भन्नुभयो भने होइन म जान्छु तँसँग फेरि अर्कोचोटि जाउँला, छोडिदे, म अब अङ्कलहरू पनि सबैले उ गरिसक्यो भनेर त्यसरी जाँदाखेरि चाहिँ त्यो मोमेन्ट चाहिँ नि अब भनौँ न जिन्दगीभर के भन्ने अब तपाईँलाई।
बाढी पहिरो आएको थियो है?
हजुर, उत्तराखण्डमा त्यो केदारनाथमा त्यो बाढी आएर सबै नै बगाएको थियो नि। मेरो मम्मी चाहिँ नि माथि दर्शन गरेर तर एउटा बिच बाटोमा रामबाडा भन्ने ठाउँ थियो, त्यो गाउँ थियो त्यहाँ चाहिँ राति हल्ट गर्नुभएको रहेछ। अनि त्यसलाई चाहिँ नि अब भनौँ न त्यो नदी बगेर माथिको कुण्ड खसेर त्यो गाउँ नै लगेको कि। पछि त त्यहाँ पहाड पनि थिएन, हामी खोज्न गएको थियौँ होइन, केही पनि छैन क्या। त्यसो जाँदाखेरि अब त्यसरी हराउनु भयो। हामी धेरै 2 वर्षसम्म मम्मीलाई पर्ख्यौँ पनि, खोज्यौँ पनि, नभेटेपछि अनि बल्ल मम्मीको ऊ काजक्रिया गऱ्यौँ हामीले।
काजक्रिया गर्नुभएको। अहिले पनि त्यो भनेको ठ्याक्क लास त भेटिएको छैन नि त होइन?
अहिले पनि आउनुहुन्छ कि आउनु चाहिँ जस्तो लाग्छ। अब त्यो एउटा घटना एकदम भनौँ न,
सपनामा केही त्यसो देखाउने भन्ने हुन्छ?
त्यो चाहिँ नि अचम्म लाग्छ। मैले आमालाई कहिले पनि त्यसरी सपनामा देखेको छैन। त्यो त्यसपछि म अचम्म लाग्छ, मलाई कहिले पनि आउनु हुँदैन, मलाई केही म यस्तो यो ऊ भने जुन मैले नै सोचेर सुतेको दिन चाहिँ नि कहिलेकाहीँ आमाको यसो आमासँग यहीँ हुनुहुन्छ जस्तो यहीँ कुरा गरे जस्तो लाग्छ होइन।
त्यसपछि
नत्र त्यस्तो किसिमको मैले चाहिँ नि देखेको छैन। अब जस्तो झर्नाहरूले देख्छन् कि थाहा छैन।
केही त्यस्तो तपाईँलाई सपनामा आउँछ कुरा?
मलाई चाहिँ आउँछ। मैले चाहिँ आमा धेरै दिन महिनौसम्म चाहिँ नदेखेपछि मैले चाहिँ प्रार्थना गरेर चाहिँ राति सुतेको थिएँ कि मलाई चाहिँ आमा चाहिँ के हुनुभएको छ, कस्तो अवस्थामा हुनुहुन्छ या हुनुहुन्न होइन, आज देख्न पाऊँ भनेर प्रार्थना गरेर सुतेको थिएँ। अनि त्यस्तै कुराहरू देखियो जो चाहिँ आमा हुनुहुन्न भन्ने चाहिँ मलाई एकदमै 99% चाहिँ फिल आयो। अनि त्यसपछि मैले चाहिँ उहाँलाई र अनि उहाँको कान्छो भाइ पर्निलजीलाई चाहिँ दुवैजनालाई चाहिँ इन्डिया गएर एकचोटि त्यही पनि आफूले फेरि बुझ भनेर चाहिँ पठाएर अनि लास्ट एकचोटि बुझेर आइसकेपछि चाहिँ अब हामी एक वर्ष कुरौँ, एक वर्षपछि चाहिँ अनि उहाँको चाहिँ अनि सबै विधिपूर्वक चाहिँ अन्त्येष्टिको दाह संस्कार गरौँ भन्ने चाहिँ अनि हामी सल्लाहमा रह्यौँ। मैले चाहिँ देखाएको थिएँ,
र त्यो आमा भन्ने एउटा सबभन्दा प्योर नाता भन्छ नि होइन, नहुँदाखेरि चाहिँ के कुराको चाहिँ एकदम अभाव महसुस हुँदो रहेछ सुनिलजी?
म एकदम रियल भन्छु हेर्नु, जस्तो आमा बुवा आफूसँग हुँदाखेरि आमा बुवाको त्यस्तो जरुरत देखिँदैन, आमा बुवाहरूलाई त्यस्तो माया पनि दिन सकिँदैन सँगै हुँदाखेरि। जब आमा बुवा आफूबाट टाढा हुनुहुन्छ नि, अनि बल्ल आमाको एब्सेन्टको त्यो मनमा दुःख हुने, बुवाको एब्सेन्टको मनमा दुःख हुने, हरेक चिजमा आमा सम्झिने, हरेक चिजमा बुवा सम्झिने, त्यो हुँदो रहेछ क्या, बल्ल थाहा हुँदो रहेछ क्या।
महत्त्व बल्ल थाहा हुन्छ।
त्यही भएर भन्छौँ नि हामी केही कुरा आमा भनेर आत्तिन्छौँ नि, होइन, हरेक कुरामा भनेपछि आमा भन्ने शब्द कस्तो, आमा भन्ने प्राणी कस्तो होइन। अब भोलि भनौँ न अहिले अब हामी पनि आमा बाउ भइसक्यौँ नि। अब सुहानाले त्यो कुरा त्यो महत्त्व अहिले अब हामी रियल्ली हुँदाखेरि चाहिँ नि उसलाई पनि हुँदैन, किनभने मैले आफूले फिल गरिसकेको छु नि त आफ्नो घटनाबाट। अब जब हामी भएनौँ भने उसलाई हाम्रो महत्त्व कति धेरै लाग्छ होला, त्यस्तै हो।
ओके, यतापट्टि तपाईँको आमा बुवा हुनुहुन्छ?
मेरो चाहिँ हुनुहुन्छ। हजुर।
सो लकी है।
हजुर।
तपाईँले त महत्त्व दिनुहुन्छ होला, किनभने यतापट्टि आमा बुवाको अभाव छ, यतापट्टि भनेपछि त त्यो तपाईँलाई चाहिँ त्यो महत्त्व कम गर्नुहुन्न जस्तो लाग्छ है।
हजुर। सकभर गरिँदैन। हजुर।
र अब तपाईँहरूको यति एकदम बालविवाह हो जस्तो लाग्छ तपाईँहरू दुईजनाको।
झन्डै मलाई त्यो सुहानाको जन्म भयो अनि मेरो विचारमा बेलुकाको इभिनिङ 4-5 बजीतिर सुहाना जन्मेको हो।
अँ
एकदमै त्यो वेदनामा उथी प्रश्न वेदनामा म अनि यसो हेर्थेँ लुकी लुकी त्यो साइडबाट प्रसुति गृहमा जन्मेको सुहाना होइन हेर्थेँ। अनि नर्सहरूले मलाई गाली गर्थे कि यति सानो उमेरमा यस्तो गरेर भनेर, किन झन् 17 वर्षको थिएँ नि त होइन, 17 वर्षमा सुहानाको जन्म होइन, 18 लागेको थिएन जस्तो लाग्छ।
अँ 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 भनेपछि त
अनि एकदम गाली गरेको थिएँ कि त्यति बेला म कहिल्यै बिर्सिनँ कि।
बिहे पनि कम उमेरमा, बच्चा पनि कम उमेरमा
बिहे गरेको 1-1.5 वर्षपछि त बच्चा भइहाल्यो नि त्यति बेला
है। त्यस्तो केही अलिकति उमेर पुगेर बिहे गर्नुपर्ने रहेछ भन्ने हुन्छ तपाईँलाई?
खास चाहिँ उमेर पुगेर एउटा एजमा गइसकेपछि पाएको चाहिँ एकदमै राम्रो हेल्दी रहेछ, आमाको लागि पनि बच्चाको लागि पनि होइन। तर अब मेरो टाइममा, मेरो जमानामा भनौँ न, त्यसरी त्यति सोचिहाल्नुपर्ने चाहिँ सोच्नुपर्ने त्यस्तो सोच्ने बुद्धि विवेक थिएन होइन हामीसँग पनि। जुन चाहिँ अहिलेको बच्चाहरू एकदमै एकदमै आफूलाई चाहिँ होइन हरेक कुरामा चाहिँ विचार गरेर मात्र अघि बढ्छन् नि, त्यो कुरा चाहिँ मेरो पालामा चाहिँ मैले चाहिँ त्यसरी सायद बच्चै बुद्धि भएर होला थिएन, त्यस्तो थिएन।
थिएन हाम्रो पालिमा त्यो थिएन। जस्तो मेरो त कस्तो थियो भने अझ कान्छो भाइले बिहे गरिसकेको थियो कि म 22 वर्षको उमेर हुँदाखेरि मैले बिहे गरेको, मेरो कान्छो भाइले 16 वर्षमै गरेँ क्या। अब उसले 16 हुँदाखेरि बिहे गरिसकेको थियो।
ओके,
अनि घरमा प्रेसर आयो, तैँले बिहे गर्नु पर्दैन, कान्छोले बिहे गरिसक्यो भन्ने त्यस्तो किसिमको एक किसिमको होइन रमाइलो आएको अहिले सम्झिँदा पनि रमाइलो लाग्छ क्या।
भाइहरूले प्रेसर दिए। अँ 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 भनेको भाइको बिहे भइसक्यो, दाइको भएको छैन भनेर।
भाइले होइन आमा बुवाहरू हुनुहुन्थ्यो नि त त्यति बेला, भएको छैन भन्ने होइन,
भनेको तपाईँको चाहिँ कसको बिहे भएको थियो र तपाईँले गरिहालेको?
नै मेरो त म जेठो नै हो।
उसको त भएको थिएन।
आफैबाट सुरुवात।
हजुर हो। मेरो टाइममा त अझ के थियो भने मेरो मम्मीहरूका माइतीतिर त मलाई देखेर त ओहो यसको बिहे गरिदिनुपर्छ भन्ने कि पहिले म त 14-15 वर्षदेखि नै यसको त बिहे गरिदिनुपर्छ केटाहरू, मलाई त बल्ल झसङ्ग नरमाइलो लाग्ने कि अब मलाई किन बिहे गरेर पठाउन लाग्यो भनेर कि त्यस्तो थियो।
किन? किन? अँ
अब यो त्यो जमाना रहेछ क्या होइन।
हो,
म चाहिँ अब दाङमा थिएँ नि त त्यो टाइममा होइन। दाङ भनेको अलिकति अब अझै पनि अब अहिले त विकास भइसक्यो हरेक कुराले होइन, तर त्यो टाइममा चाहिँ छोरीहरू भनेको चाहिँ अलिकति 14-15 वर्ष भएपछि अब बिहे गरिदिनुपर्छ भनेर चाहिँ सोच्ने खालको चाहिँ समाज भएर होला।
अन्माइदिइहाल्नुपर्छ।
तर मैले अझ इभन अहिले पनि मैले चाहिँ याद गर्दाखेरि गाउँ गाउँमा चाहिँ अझै पनि 14-15 वर्ष भएको छोरीहरूलाई चाहिँ बिहे गर्न हतारो गरेको देख्छु गाउँ गाउँमा चाहिँ।
ओके, सहरमा त हाम्रो सुहाना त अब बिहे गर्ने उमेर त भएछ, तपाईँहरूलाई प्रेसर भएको छ कि छैन अहिले?
हजुर। केही प्रेसर भएको छैन, अब बिहे त गर्नुपर्छ होइन, तर पनि अब उसको कहिले आउँछ समय र उसले कहिले चाहन्छ होइन,
ओके,
अब त आफूले मेरो समय आयो म बिहे गर्छु भनेपछि गर्ने दिन आइसक्यो
तर यो कुरा त कहाँ छोराछोरी आफैले बिहे गर्छु भनेर जान्छन् त, जाँदैनन् नि।
गरिदिने।
होइन। बिहे गर्छु भनेर त जाँदैन, तर हामीले बुझिदिनु पऱ्यो नि त, उनीहरूको त्यो हाउभाउबाटै बुझ्नुपर्छ नि त।
सबै कुरा अन्डरस्टुड हुन्छ।
ओके, भनेपछि केही त्यस्तो बुझ्ने बेला भएको छ अहिले?
छैन अहिले त्यस्तो छैन।
छैन छैन।
अहिले त अब फेरि खेल्छ, अब फेरि अलिक टाढा पनि छ अनि हामीसँग नजिक पनि हुँदैन नि त।
किनभने 3-4वटा फिल्म पनि खेलिसकेको छ होइन?
अब जस्तो फिल्म खेल्ने बेला सँगै हुन्छ, अब अमेरिका बसेर पढिरहेको छ अनि हामी त अहिले पनि त्यही हिजो अस्तिको 5 वर्षकै बच्चा जस्तो लाग्छ क्या।
हो, त्यही त, तपाईँहरू त एकदम फ्रेन्ड
अगाडि भयो भने मात्रै ओहो म त अलिकति मेरो त उमेर गएछ क्या, बुढो भयो क्या जस्तो लाग्छ होइन। अगाडि भएन भने त म त फेरि अहिले पनि त्यस्तै बच्चा जस्तो लाग्छ, आफू त जवानै जस्तो लाग्छ।
जवानै हुनुहुन्छ नि तपाईँहरू। र तपाईँहरूको त सुहानासँग एकदम फ्रेन्डली रिलेसन छ जस्तो लाग्छ है मलाई है।
हो नै। हजुर।
भनेपछि त सबै कुराहरू सेयर हुन्छ होला, भनेको कामको, पढाइको,
सबै एभ्रिथिङ।
सबै सबै सेयर हुन्छ गर्ने।
उताको सबै कुराहरू है। र पछिल्लो जुन तपाईँहरूको फिल्म आयो एक भगवत एक गीता, जुन विषय उठाउनु भएको थियो, एकदम गम्भीर विषय उठाउनु भएको थियो र समग्रमा फिल्म पनि not bad, it's fine film होइन, तर कमर्सियली चाहिँ यो अनसक्सेस भयो भनौँ।
हजुर हजुर हजुर। हो हो
I think झरना थापाको निर्देशनमा ब्रेक लागेको भनेको यही फिल्म हो जस्तो लाग्छ होइन त?
हो हो।
त्यतिखेर पक्कै पनि नराम्रो फिल गर्नुभयो होला है।
अब यस्तो हुन्छ, व्यापारिक हिसाबले मलाई भन्दा नराम्रो त सुनिललाई लाग्यो होला होइन,
घायलै बनायो।
किनकि अब म एउटा डिरेक्टर भएर काम गर्दा चाहिँ मेरो लागि चाहिँ एउटा एक्सपिरियन्स भयो होइन। मैले चाहिँ जहिले पनि समाजमा भएको घटनाहरूको कन्टेन्ट वाइजका फिल्महरू बनाएन, एउटा कलाकार यत्रो वर्षको एक्सपिरियन्स भएको कलाकारले होइन जहिले पनि लभ स्टोरी मात्रै चलचित्र बनाउने भन्ने एउटा एक किसिमको प्रेसर थियो क्या मलाई। सो त्यसको लागि पनि मैले चाहिँ ल ट्राई गरौँ न त भनेर एउटा कन्टेन्ट, एउटा सामाजिक घटनालाई, विषयवस्तुलाई लिएर चाहिँ चलचित्र बनाएँ, जो म मेरो लागि चाहिँ पर्सनली भन्नुपर्दाखेरि चाहिँ म ह्याप्पी छु होइन। मैले कि त्यस्तो चलचित्र बनाएँ, आजको दिनमा त्यो कुराको मूल्याङ्कन नहोला होइन, भोलिको दिनमा अवश्य हुन्छ क्या। त्यस कारणले म दुःखी छैन। सुनिलजीलाई चाहिँ व्यापारिक हिसाबले चाहिँ केही अलिकति महसुस भयो होला, तर पनि उहाँ पुरा रिकभर भइसक्नु भएको छ।
कसरी रिकभर हुनुभयो? सुरु फर the first time नै होला धेरै समयपछि, I think Facebook पछि
हजुर, यस्तो भयो
हो हो
तपाईँहरूले कमर्सियल्ली अनसक्सेस हुनुभएको थिएन होइन?
हो होइन।
हो।
म मेरो फिल्म इन्डस्ट्रीको करियरमा मेरो 28-29 वर्ष त भयो चलचित्र क्षेत्रमा। र फेसबुक नचल्दाखेरि पनि मलाई खासै लागेको थिएन कि, किनभने त्यो त्यति बेला मैले जब बनाइसकेपछि त्यो फेसबुक कतिजनाले युज गर्दैछ, युजर कति रहेछ भने जम्मा 18,000 मात्रै युजर थियो कि त्यति बेला फेसबुक 2012मा।
ओके।
नेपालमा युजर पनि 12,000, त्यो 12,000जनाको लागि मैले फिल्म बनाएको रहेछु भने गन्ती रियलाइज गरेँ त्यति बेला। अनि अहिले यो फिल्म बनाउँदाखेरि चाहिँ नि मलाई के छ भने उसले झर्नाले भनेको छ समाजमा भएको विकृतिहरू देखाउनलाई ट्राई गर्नु नि त एकचोटि, किन सधैँ कमर्सियल बनाउने, सधैँ कमर्सियल बनाउने, सबैको फेरि ऊ पनि ए मेरो बाहेक नामै पाउँदैनौ तिमीहरू भन्ने पनि भएको थियो होइन। एउटा बनाऊ भनेर बनाएको हो, तर फिल्म त राम्रो जति मान्छेले हेरे राम्रो भन्ने नै ऊ पाएँ मैले होइन। अब कमर्सियल हिसाबमा त अब लगानी गरेपछि व्यापार गर्दाखेरि कहिले घाटा कहिले नाफा त हुन्छ, तर अलिक चोट दिने घाटा चाहिँ नि यसबाट लाग्यो, किन अहिलेसम्म त त्यो फिल्ममा त्यसरी चाहिँ नि नचलेको फिल्म मेरो कुनै पनि छैन नि करियरमा, यही पहिलो फिल्म होला
मतलब धेरै जति ठुलो चोट त्यति धेरै रिकभर हुन पनि त्यति टाइम लाग्यो होला।
लाग्यो। म त एकचोटि
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
बोला जस्तो भएर अमेरिकै गएँ क्या हो, एकचोटि तिरिरै भयो नि त अब होइन।
हस्, अरे होइन, यस्तो हुन्छ, त्यस्तो टाइममा कहाँ जाऊँ के गरौँ भन्दाखेरि चाहिँ
सोच्दै नसोचेको कुरा एकैचोटि पढ्दाखेरि त तपाईँलाई कोही मान्छेसँग भेट्न पनि मन लागेन, कोही मान्छेसँग गफ पनि गर्न मन लाग्ने, फिल्मको कसैले कुरा गरेको रिस उठिहाल्ने होइन, त्यस्तो किसिमको एक किसिम भएको थियो।
है, ठ्याक्कै कति करोड, कति लाख, कति करोड जति?
र बिस्तारै 2-2.5 करोड रुपियाँ गयो होला, 2.5 करोड रुपियाँ पैसै आएन
ओ, 2.5 करोड जति। कहिलेकाहीँ यो किन यस्तो विषयमा मैले ओके भनेछु भनेर त्यस्तो केही श्रीमतीलाई नै?
होइन। तर त्यो खिचेको ओरेको हेर्नु नि तपाईँले, त्यो जुन अब हेर्दाखेरि अहिले पनि युट्युबमा म साँच्चै भन्नुहोस् त्यो भागवत गीताको यसो गर्दाखेरि युट्युब हेर्दाखेरि कहिले आउँथ्यो नि त्यो स्वाप गरिहाल्थेँ, हेर्दै हेर्दैन थिएँ क्या, त्यति रिस उठ्थ्यो क्या मलाई होइन। मतलब मनमा हेर्नु नसक्ने क्या, त्यो डाँछटपट हुन्थ्यो पल्थ्यो।
भनेको एउटा पल थियो त्यो।
अब अहिले त अब बिस्तारै उ गर्दै गएँ, सबै चिज राम्रो छ, त्यो नचल्नु भनेको पनि त्यसमा केही पनि छैन तपाईँले
तर त्यो गीतहरू पनि कस्तो राम्रो छ नि खासमा है, म्युजिकली अलिकति दशाग्रह पो त्यस्तो रहेछ कि है।
होइन। हो डेफिनेटली तपाईँले भनेको जस्तो दसैँ हो, किनभने त्यति बेलै अब म आफू पनि बिरामी हुने, मेरो पनि मुटुको अपरेसन हुनु होइन, फिल्म पनि नचल्नु, सबै चिज घुमिफिरी क्या होइन।
समय परिस्थिति त्यस्तै थियो भन्नु पर्यो।
अब सबै चिज हुँदै गएपछि अब अलि आत्मबल बढी छ मसँग, 100% अर्को फिल्म सुपर डुपर हिट बनाउँछु भन्ने मलाई छ, हुन्छ पनि हेरिराख्नु होला।
है। अब त्यही, अब एकदम मार्केटमा जे बिक्छ त्यही लिएर आउने हो तपाईँ?
होइन, बिक्न त त्यो पनि बिक्ने हो, तर बिक्ने ठाउँमा किन्ने चाहिँ नि मान्छे आएनन् क्या, बुझ्नु होइन।
हो
त्यो जबरजस्ती तानेर ल्याउने कुरा त आएन कि अब मेरो फिल्म चले आऊ भनेर म त्यो सानोदेखि देखाउने पनि कुरा आएन, किन मलाई नचिनिया निर्माता होइन, फिल्म नचले के अरे 50 लाख आफूसँग फिर्ता आयो होला, मैले 5 करोड आयो मेरो फिल्ममा भनेर गफ दिने त्यो कुरा आएन।
हो।
किन त्यस्तो नचल्दा पनि फिल्म बनाउँदा फाइदा हुँदो रहेछ नि, फेरि अरू निर्माता आउलान्, त्यो पनि गर्नु भएन होइन।
ओके,
व्यापारिक हिसाबमा घाटा लाए पनि फिल्म राम्रो बनेको हो, मान्छेले राम्रो रुचाएका हुन्, अब दर्शक आएनन्, त्यो अरू छुट्टै कुरा, किन विषयवस्तु अलिकति भिन्न थियो
भनेको अलिकति भिन्न थियो तपाईँहरूको ब्यानरले बनाउँदै आएको विषयवस्तुभन्दा भिन्न थियो।
हो, भिन्दै थियो, त्यति हो।
अहिले यसो क्यालकुलेट गर्दाखेरि यो चाहिँ नगरेको भए हुने रहेछ भन्ने छ एक भगवत एक गीतामा।
मैले त अघि नै भने नि, म चाहिँ ह्याप्पी छु होइन, personally as a director wise होइन। मैले चलचित्र बनाउँदामा मलाई कुनै पनि गुनासो छैन, मलाई कुनै पनि ला यो नगरे भए हुन्थ्यो, त्यो नगरे भए नि हुन्थ्यो भन्ने त्यस्तो कहीँ पनि लाग्दैन। यति मात्रै हो कि त्यसको चाहिँ रिलिजको टाइममा चाहिँ समय यस्तो खराब भयो कि त्यति बेलै विभिन्न सङ्घ संस्थाका गुरुजनहरू आएर नाममा चाहिँ खोज्नु होइन, त्यो दुःख दिनु, अनि हामी पब्लिसिटीको लागि पनि राम्रोसँग हिँड्न नपाउनु, इभन होइन यही प्रोग्राममा पनि तपाईँले कतिचोटि बोलाउनु भएको थियो, म आउन नसक्नु, र उहाँ गुरुहरूले पनि जम्मा हुन्छ नि त्यत्रो पहिलादेखि काम गर्दै एउटा समयमा आएको भए हुन्थ्यो।
होइन, एकदम दुश्मनी बढी भयो क्या।
एक महिना अगाडि मात्रै जब टेलर लन्च भयो, टेलर लन्च भएको दिनमा आएर चाहिँ बल्ल केस गर्नु, अनि त्यो टेलर लन्च भएकोमा एक महिना 45 दिन पनि थिएन, एक महिना थियो हामीसँग टाइम, त्यो टाइममा हामी पब्लिसिटी गर्न पनि नपाउनु, अनि त्यसपछि यी आदि इत्यादि कुराले चाहिँ एकदमै डिस्टर्ब भयो कि। सो त्यो हिसाबमा पनि पब्लिसिटी पनि नपुग्या हो भन्छु है म चाहिँ, अनि जसले गर्दाखेरि चाहिँ दर्शक माझ चाहिँ पुगेन।
होइन, हिन्दू त्यो पब्लिसिटी मात्र होइन कि त्यो जुन हामीलाई आउने गुरुहरू उहाँहरूको पनि ठुलो हात छ यो फिल्ममा हामीलाई घाटा बनाउनुमा कि।
धर्मगुरुहरूले श्राप दिनुभयो कि क्या
होइन, त्यो होइन कि उहाँहरूले यतिसम्म गर्नुभयो कि अब पर्सि रिलिज छ, आजसम्म मेरो सेन्सर भएको थिएन नि।
है? हो हो।
हामी त त्यही सेन्सरको लागि मात्रै दौड्या दौडेको थियौँ, दौडा दौडेको थियौँ, न सिनेमा कस्तो भएको छ हेर्न पायौँ, न केही चिज हेर्न पायौँ होइन, न डाइरेक्टर अब ऊ पनि आफै प्रड्युसर भएर सँगसँगै दौडिनु पर्ने, न डाइरेक्टर छोडेर प्रड्युसर मात्रै दौडिनु पनि कुरा आएन। साह्रै साह्रै दुःख दिनुभएको छ। त्यो चाहिँ अब उहाँले मलाई सराप दिएन, मैले चाहिँ उहाँहरूलाई सराप दिन्छु क्या, त्यस्तो चाहिँ नहोस् भनेर होइन।
कस्तो होइन, कसैलाई पनि श्राप दिनु हुँदैन, आफै देख्ने कुरा हो।
होइन, त्यसरी अरूलाई बिगार्नु हुँदैन भन्ने कुरा, कसैलाई बिगार्नलाई त्यो दुनियाँ राजनीति गरेर होइन त्यस्तो काम गर्नु हुँदैन सिनेमा।
हो हो। श्राप त अब
उहाँहरूले किन सराप दिनु मलाई?
अहिलेलाई चाहिँ 5को तयारीमा हुनुहुन्छ क्यारे तपाईँहरू?
हजुर।
हजुर,
के के फाइनल भएको छ, के के सुनाउन मिल्छ ल सुनाउनु।
लजा। अहिलेसम्म चाहिँ हाम्रो स्टोरी मात्रै लक भएको छ होइन, अनि लभ स्टोरी नै हो, Love story comedy, comedy love,
ओके, कस्तो स्टोरीमा बनाउँदै हुनुहुन्छ? Love story. Okay okay.
हामी पहिल्यै जर्नामा फर्किसक्यौँ।
romcom भनौँ न, रोमकम।
अनि त्यसमा कास्टहरू, डिरेक्टर अफकोर्स, नयाँ इन्भेस्टर यसमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
इन्भेस्टर हुनुहुन्छ नभए त कसले
मेरोमा एउटै त्यही कुरा छ कि जस्तो मैले चलचित्र बनाउने कुरा चाहिँ नि म आफै मात्रै निर्माता हुन्छ नि त, मेरो प्रोडक्सनमा कहिले पनि निर्माताहरू सहायक निर्माता हुनुहुन्न। अनि तपाईँले अघि भने जस्तो किन तपाईँ एक महिना 1.5 महिना 2 महिना फ्रेस हुन लाग्यो भन्ने कुरा, एकैजनामा निर्माता डुबे पनि पुरै डुबिन्छ नि त। अरूको धेरै साथीहरूको चाहिँ कस्तो हुन्छ नि, एउटा फिल्ममा धेरै पार्टनरहरू हुन्छन् अनि ए थोरै थोरै गए गयोस् भन्ने हुन्छ। अब यहाँ 2.5 करोड एकै मान्छेको जाँदाखेरि त यहाँ त घर खेदै गए जस्तो बराबर टेन्सन हुन्छ नि त।
हो।
त्यही भएर हो अब इन्भेस्टरको हिसाबले फेरि तयार हुँदैछु होइन, एमी रोजु 5को लागि गरेर पहिलाको पनि ल्याउनु पऱ्यो, भागवत गीताको पनि ल्याउनु पऱ्यो, त्यो केजिएफसँग जुदिया पनि ल्याउनु पऱ्यो।
ओके, त्यो घाटा पनि रिकभर गराउने हिसाबले। त्यतिखेर पनि लसमा हुनुहुन्थ्यो र तपाईँहरू?
त्यति बेला नेपालबाट त लस भयो, तर समग्रमा हामी बराबरमै आएको थियौँ, सबै गरेर हामी रिकभर गरेको थियौँ।
ओके, भनेको डिजिटल ओभरसिज सबै गर्दा रिकभर भयो जस्तो छ होइन? तर यसमा सुहाना त पक्कै हुन्छन्।
सुहाना त हुन्छ।
र अर्को कुरा चाहिँ जुन तपाईँहरूको फ्यामिली लाइफ कस्तो छ? तपाईँहरू घरमा को को हुनुहुन्छ? जम्मा सुहाना त कहिले बाहिर कहिले भित्र हो होइन?
हामी 3जना छौँ, अनि एकजना हेल्प गर्ने बहिनी हुनुहुन्छ, 3जनामा एकजना मेरो पेट मिश्री छ, अनि उहाँ र म हो।
ओके, के कुरा हुन्छ घरमा दुईजना?
ल
कामकै कुरा हुन्छ कि?
कामको पनि कुरा हुन्छ।
अहिले त कामभन्दा नि बढी अहिले हामी स्क्रिप्टमै झगडा गरिरहन्छौँ प्रायः बसेर, बुढाबुढी कहिलेकाहीँ त त्यो पनि हुन्छ, त्यही स्क्रिप्टकै कुरामा फेरि
कि बेड पनि छुट्टा छुट्टै हो कि क्या हो?
त्यही कथाकै कुरामा डिस्कस हुँदाखेरि चाहिँ कहिलेकाहीँ त त्यो पनि हुन्छ। तर अहिले चाहिँ हामी विशेष यो 3-4 महिना अगाडिदेखि चाहिँ नि चलचित्रकै सम्बन्धी एमी रोजु 5 बनाउनेमा त्यही कथाहरूमै डिस्कस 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 चलिरहन्छ।
ओके। अहिले तपाईँले प्रेसर दिइरहनु भएको छ?
छैन होइन, मैले त अहिले त प्रेसर भनेको हामी पहिल्यै होइन, पहिल्यैकै पुरानै जेनरामा फिल्म बनाउँछौँ, त्यसमा चाहिँ गर्नु पऱ्यो भन्ने कुरामा अहिले मैले मात्रै होइन, सबैजना मेरा टिमका सबै प्राविधिकहरू सबैले पनि भनेका छन् हामी आफ्नै जनरामा फर्किनुपर्छ।
मेरो पैसा। ओके,
हाम्रो जनरामा फेरि बनाउने मान्छे पनि कोही आएनन् क्या, हामीले दिने जस्तो सिनेमा पनि आएको छैन।
हो। यसो अरूको जनरा प्रयास गर्नुभएको जुन सफल रहेन मानौँ होइन?
रहेन, हो हो।
र घरमा कस्तो इन्टरटेनिङ हुनुहुन्छ है तपाईँ त, मुड फ्रेस हुन्छ होला भन्नु त। अस्ति न के के भन्नुभएको थियो उहाँले होइन? अलिअलि मच्योर्ड हुनुभयो कि?
त्यस्तै हुनुहुन्छ।
म एकैछिन मात्रै त्यस्तो हुनै सक्दिनँ कि, बडाङ बुडुङ फटाक फुडुक हो, त्यो रिसाउँदा नि धेरै बेर रिसाउन सक्दिनँ, दुःख पनि धेरै लिन सक्दिनँ
ओके, के कुरा रिसाउँछ उहाँलाई? लास्ट टाइम के कुरा रिसाउनु भएको थियो सुनिल सर?
लास्ट टाइम रिसाएकै थाहा पाउँदिनँ मैले त उहाँ त,
हो कि तपाईँ नै बढी रिसाउनुहुन्छ?
बरु मै झन् जुन रिस उठ्छ मलाई।
हो।
हो, के कुरामा?
चाँडै रिसाउने, अहिले सनक पुरा डाइरेक्टर सनक दास हुन्छन् भने त्यस्तै भएछ,
त्यस्तो होइन, कहिलेकाहीँ अब हुन्छ नि केही कुरामा रिस उठ्दैन घरमा, केही कुरामा झगडा हुँदैन।
झनक्क झनक दिइहाल्ने।
झगडा हुने रिस उठ्ने भन्ने कुरा एउटै मात्रै छ, त्यो हो फोहोर हुनुहुन्न, त्यो हो यो करुवा यहाँबाट यहाँ सर्नुहुन्न, उहाँले सजाएको सामान यो यहाँ नै हुनुपर्छ, त्यति हो, अरू केही हुँदैन होइन।
भनेको घर सफा चाहिने कसलाई?
उहाँलाई सफा चाहिने अनि हरेक सामानहरू आफैले डेकोरेसन गरेकैमा चाहिँ त्यो ठाउँमै हुनुपर्ने कि।
ओके ओके।
म मेरो सुहानाले पनि इभन आएर त्यो चेन्ज गर्न पाउँछ, सुहानाले आफ्नो रुममा मात्रै पाउँछ, त्यो बाहेक घर तलदेखि माथिसम्म हरेक कुरा जे जे उहाँले सजाउनु भएको छ, राख्नु भएको छ ठाउँमा, त्यो ठाउँमा पर्फेक्ट ठाउँमा हुनै पर्यो। त्यो भएन अनि त्यो ठाउँमा भएको त्यो सामान पुसेन, फोहोर भयो भने यस्तो गरी गरी आज पुछेन गर्ने, मलाई त झरक्क हुन्छ कहिले काहीँ। काठमाडौँको धुलो धुवा होइन, रोड छेउको घर होइन, कतिचोटि मात्रै यसरी पुस्नु।
हो, रोड छेउमा घर छ।
अनि कुनै बेला मलाई रिस उठ्यो भने म उहाँलाई के गर्छु भने उहाँ ठ्याक्क आउनुभयो भने रुमाल लिन्छु क्या, अनि मुखमा हेरेर पुस्नु त मुखमा हेरेर रुमाल आफू सँगसँगै हेल्पर पहिला ए पुस पुस पुस, अनि ऊ पनि हताउँदै कुचो समात्दै गरेपछि अनि त्यही भएर मलाई जिस्काएको जिस्काएको भन्नुहुन्छ क्या। अनि त्यो कहिलेकाहीँ चाहिँ त्यसरी इरिटेट बनाउन मजा आउँछ। कहिलेकाहीँ चाहिँ फेरि जानी जानी सामान पनि हटाएर यता र यता बङ्गला मुङ्गलो पनि पारिदिन्छु कि म, रिस उठ्नु मन लाग्यो भने।
रिस उठाउन मन लाग्यो भने ओके।
अनि त्यसपछि अनि थाहा पाउनुहुन्छ यसलाई रिस उठेछ भनेर बदला लिएको भनेर।
तपाईँ पनि त्यस्तो फोहोरमा बस्न रुचाउने मान्छे त होइन होला।
त्यस्तो फोहोरै हुँदैन। एक दिन त मेरो घरमा आउने बहिनीले एक दिन त बहिनीलाई कुचो सुचो लाउनु त, कहाँ कुचो लाउनु दिदी, कहाँ कुचो लाउनु दिदी भने, अनि उहाँले ल तपाईँले धुलो देख्नु भएन, धुलो त देखाएको छैन भन्नुहुन्छ। अनि खै त धुलै छैन त घरमा, कहाँ कुचो लाउने भन्छ कि। त्यस्तो हुनुहुन्छ कि त्यसलाई के भन्छ, के रोग भन्छ, मलाई त कहिले त्यही नै छ जस्तो लाग्छ।
हो र? आमा, त्यस्तो रोग हो र के चेकअप?
रोग त होइन, सानैदेखि मेरो कस्तो भने म
म त हाँस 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 हो भने अब केही छैन धुलो, अब यहाँ हेर्नु न कति सफा छ होइन, यस्तैमा आउनु कुचो लगाऊ भन्नुहुन्छ नि, अनि कहाँ कुचो लाउने रे।
होइन, मेरो खास बानी के हो भने म सानैदेखि एक्लै बसेको, अनि मेरो रुमहरू मेरो कबोर्डहरू सब एकदमै फिट हुने। इभन मेरो म स्कुल जाने लुगाहरू पनि आइरन लगाएर टिलिक्क पारेर जाने कि, सब काम आफै गर्छु होइन। अनि घरमा पनि म यसो बसेँ भने मलाई अरू केही गर्नै मन लाग्दैन, आफूले सामानहरू सजाउने, पुस्ने, कहाँ के छ हेर्ने होइन, ठ्याक्क मिलाउने, यो गर्दा चेन्ज गर्दा झन् राम्रो देख्छ कि भने त्यो चेन्ज गर्ने, यस्तै गर्न मलाई मनदेखि लाग्छ क्या।
ओके। भनेपछि सुरु सुरुमा त एडजस्ट गर्न गाह्रो भयो होला बिहे गरेर ल्याएको।
सुरुमा फर्स्टमा मैले सम्झेको म नुहाएर बाथरुममा निस्केर टावल फुत्त बेडमा फालेँ होइन, टावल लुगा सुगा फेरि उहाँले टावल हेरेर यो टावल यहीँ राख्ने गरेको छ तिम्रो घरमा रे। मलाई त म त के भन्छु यो मान्छे, जम्मा 3 महिना लम्बा लप्पर बिहे गरेको छ है, वैशाखमा भेट भयो, असारमा बिहे भएको छ। अनि बचपनमा बुद्धि है, अब घरमा त फुत्त फालेर हिँड्ने बानी होइन, अनि तिम्रो घरमा यस्तै गरेर टावल बेडमाथि राख्ने गरेको छ भन्दाखेरि त जुन भए ए होइन भनेर ल्याएर कहाँ राखौँ, बाहिर लगेर सुकाउने, अनि फेरि बाहिर लगेर सुकाउनु पऱ्यो।
भने त कति कन्सियस भयो होला तपाईँ।
अँ एकदमै।
हिँड्न पनि बिरालोको चाल, कस्तो खुट्टा बजाएर हिँडेको
अझ गाडीको त कुरै गरेको छैन होला,
भन्नु न गाडी।
मैले गर्नुभन्दा उसले गरेर राम्रो नि।
होइन यस्तो हो कि। अनि अर्को कुरा याद आउने चाहिँ होइन, अनि फेरि अनि त्यो साग हुन्छ नि, सागमा अनि पहिलो फर्स्ट डे नै बिहे गरेर आएको दिनमा चाहिँ तरकारी चाहिँ सागमा झोल रहेछ होइन, सागमा झोल हालेर पिठो बनाएर झोल बनाएर तरकारी रस रहेछ एउटा होइन। हाम्रो घरमा त सागमा दाङतिर भनौँ न, दाङ प्युठानतिर त सागमा पानी हाल्ने बनाएर त्यो पिठो हाल्यो त्यो खोले भनेर गाई बस्तुलाई खान दिएको थाहा छ। अनि म त ए बाबा कस्तो गरिब घरमा आएँ, लौ न यस्तो खोले खाँदो रहेछ, यस्तो सागमा झोल हाले पो खाँदो रहेछ, लौ न म कति गरिब आएँ, गरिब घरमा पऱ्यो भनेर होइन, पिर परेको भागेर बिहे गरेर पहिलो दिनमै सागमा झोल छ, अरू अन्य तरकारी माछा मासु पनि के के पनि थियो, तर त्यो सागमा झोल हालेर चाहिँ इम्प्रेसन के मेरो के खाने भने काठमाडौँको मान्छेहरू त सागमा झोल हालेर पिठो घोलेर खानु हुँदो रहेछ होइन।
हो हो
मैले चाहिँ मेरो घरतिर दाङतिर चाहिँ मैले खाएको थिएन कि, अनि फर्स्टचोटि उहाँको घरमा खाएपछि अहिले चाहिँ मलाई फेरि त्यही मनपर्छ।
हो।
फेरि अहिले चाहिँ फेरि सागमा झोल गरेर रस गरेको असाध्यै मिठो लाग्छ फेरि।
हो।
त्यो पनि थियो एउटा।
हाँस्यो।
मेरो त गाजरै लतपत्यो होला है, पुरै हाँसु आयो हाँस्दा हाँस्दा।
अनि अरू म त सुरु सुरुमा तपाईँहरूको एडजस्टमेन्ट एकदमै गाह्रो भयो जस्तो लाग्यो है।
म त हप्ता 10 दिनमा त उसको जुत्तादेखि लिएर सबै त्यो ऱ्याकबाट निकालेर सब सफा गरेर फेरि चटक्क बनाएर राखिदिने हो।
हप्ता 10 दिनमा होइन, अहिले पनि उहाँको इभेन्ट भयो नि होइन, जुत्ताहरू एभ्रिथिङ पुछेर टलक्क पारेर ठ्याक्क राख्ने, कति भ्याएको कति सकेको होइन होइन, कति तागत के इनर्जी आयो होला त्यो लुगा। आफ्नो चाहिँ छोडो बुढीको लुगा पनि हेरी हेरी तिम्रो लुगा यस्तो उस्तो। इभन अहिले त अझ टाइम भएर मैले चाहिँ होइन आफ्नो लुगाहरू सपिङ गर्छु, यताउता हेर्छु। अहिले त सुहाना पनि छ सपिङ गर्नलाई होइन, गरिदिनको लागि। म चाहिँ एक नम्बर अल्छी, सपिङ गर्न म कहीँ नजाने कि केही चिज किन्नको लागि। इभन उहाँले नै सबै सपिङ गरेर ल्याउने लुगा जुत्ता होइन। पहिला आर्टिस्ट भएर
लुगा जुत्ता मात्र होइन भन, रासन पानी पनि ल्याउने हो।
अहिले पनि रासन पानी उहाँकै हातमा छ छन त होइन, तर पनि सबै एभ्रिथिङ हेर्नुहुन्छ। भन्नुको मतलब चाहिँ एकदमै पर्फेक्ट 100% हाउस वाइफ भन्छौँ नि, त्यस्तै हाउस वाइफ नुनदेखि सुनसम्म चाहिँ सबै थाहा छ कि,
त्यही घर खतरा गरी खानु रहेछ है।
नुनदेखि सुनसम्म सबै एभ्रिथिङ उहाँलाई थाहा छ होइन। तर म एकदम लक्की भन्छु है यो मामलामा चाहिँ, किनकि मलाई चाहिँ कहिले पनि टेन्सन भएन कि कहाँ के राखौँ कता के सकियो होइन।
है हो।
अब इभन मलाई अहिलेसम्म भन्नुपर्दाखेरि मेरो ब्याङ्कमा पनि कति पैसा छ भन्ने पनि थाहा छैन कि, देखि लिएर होइन नुनदेखि सुनको भाउसम्म होइन सबै उहाँले। त्यो पनि सजिलो हुँदो रहेछ एकदमै।
है यस्तो बुढा त जो कोहीले पाउँदैन।
पाउँदैन।
होइन, त्यो मेरो बच्चादेखिको बानी हो त। म आमा बुवा हुँदाखेरि पनि गर्थेँ कि आमाले
ओके
यस्तो भयो उहाँको त।
सपिङ
मैले उहाँलाई बुझ्दाखेरि चाहिँ उहाँ सानैदेखि मामा घर बसेर पढ्नुभयो होइन,
है हो
एक्लै बसेर एक्लै उसमा होइन।
अनि मामा घरमा एक्लै आफ्नो एउटा किसिमको जिम्मेवारी हुन्छ नि त, मामा माइजूहरूसँग बसिसकेपछि आफ्नो जिम्मेवारी आफैसँग हुन्छ कि। जसरी एउटा बच्चा चाहिँ बाउआमासँग बसेर चाहिँ लाइफलाई चलाएको हुन्छ, अनि इजी हुन्छ नि त बाउआमासँग चाहिँ मातिएको पुलपुलेको जे पाए त्यही जतातता गरे पनि हुन्छ होइन। बाउआमाले चाहिँ त्यो सबै माया प्रेममा चाहिँ त्यसै राखेको हुन्छ नि त। हुन त मामा माइजू पनि बाबा आमा जस्तै माया गर्ने एकदमै, अहिले पनि एकदमै त्यस्तो हुनुहुन्छ होइन। तर पनि एक किसिमको जिम्मेवारी व्यक्ति बनाउँदो रहेछ क्या एक्लो बसेपछि चाहिँ।
हो है। अब यति धेरै त सरसहयोग गर्ने, लुगा मिलाइदिने, के गर्ने, अनि बच्चा चाहिँ किन एउटा मात्र पाएको?
त्यो त अब यस्तो भयो, खास नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ मेरो टाइममा मैले चाहिँ यति धेरै फिल्महरूमा काम गरेँ, यति धेरै कामहरू लिएँ होइन, जसले गर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने म चाहिँ जब अलिकति म्याच्योर्ड हुन्छु अनि त्यस बेला चाहिँ म बच्चा पाउँछु, टाइम पनि फ्री हुन्छ, म्याच्योर पनि हुन्छु, अनि त्यस बेला टाइममा चाहिँ बच्चा लिन पाउँछु। साँच्ची नै मेरो प्लानिङ र उहाँको प्लानिङ नै त्यही थियो कि जब हामी चाहिँ एउटा टाइममा आएर चाहिँ अब बच्चा पाउने बच्चा बनाउने भनेर चाहिँ एउटा सोचमा जाँदै गर्दाखेरि सुहानालाई फर्केर यस्तो हेर्दाखेरि त अब ऊ त 9-10 मा पढ्ने भइसक्यो होइन, कहाँ बच्चा पाउने।
10 वर्षको भइसक्यो।
त्यति बेला सुहाना जब 10 क्लास पढ्यो नि त्यसपछि बल्ल म चाहिँ एउटा एक्टर हिरोइन भएर चाहिँ काम गर्न छोडेको कि, नत्र त्यो ऊ 10 क्लास एसएलसी दिएर आउन्जेलसम्म पनि म काम गरिरहेको थिएँ।
ओके,
वरदान फर्टिलिटी सेन्टर, बाटो खुसी परिवारको।
अनि त्यस्तै समय परिस्थितिले चाहिँ भएन भनौँ न, गरिएन।
केही त्यस्तो चाहना छ खास दुई सन्तान भइदिएको भयो भन्ने?
तर होइन, मेरो त फेरि छोरी नै छोरा पनि हो, मलाई त्यस्तो लाग्छ।
तर त्यस्तो गुनासो पनि छैन, केही पनि छैन।
छैन,
हामीलाई त्यो हुन्छ नि रिग्रेट फिल हुने त्यस्तो केही पनि छैन, जुन चाहिँ छोरीले चाहिँ एउटा छोराले गर्नुपर्ने कर्तव्य भनौँ न। हुन त अहिले छोराले गर्नुपर्ने
मेरो घरमा फ्यामिलीमै त्यस्तो छ। मेरो पनि त्यस्तै हो। मेरो माइलो भाइको पनि एउटै छोरी छ होइन, कान्छोको मात्रै एउटा छोरा, एउटा छोरी एउटा छोरा हो होइन।
र तपाईँहरू त एकदमै लक्की हुनुहुन्छ, सन्तान छ। र कतिपय दम्पतिहरू अथवा कतिपय पार्टनरहरूको चाहिँ सन्तान नै हुँदैन, निसन्तान हुनुहुन्छ होइन, बाँझोपनको समस्या भइरहेको हुन्छ।
हो नि,
त्यसको लागि चाहिँ हाम्रो जुन वरदान फर्टिलिटी सेन्टर हुनुहुन्छ उहाँहरूले ट्रिटमेन्ट गर्नुहुन्छ होइन।
हजुर हो, कुरा घुमी घुमी। ओके,
अनि जुन जसले चाहिँ तपाईँहरूलाई एउटा यो 50% हाम्रो गिफ्ट भाउचर छ, यो चाहिँ तपाईँहरू आफै पनि इफ तपाईँहरूलाई सन्तानको चाहना छ भने त्यहाँ गएर तपाईँहरूले ट्रिटमेन्ट काउन्सिल गर्न सक्नुहुन्छ, अथवा अरू कुनै
हो हो हजुर, ए हजुर।
अरूलाई दिन पनि सक्छ।
इन्ट्रेस्टेड जुन म्यारिड अनम्यारिड जति पनि हुनुहुन्छ, अनम्यारिड कपलहरूले भविष्यको लागि बेबी प्लानको लागि स्पर्म र एग्स फ्रिजको पनि गर्न सक्नुहुन्छ होइन।
ए
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हाम्रो जुन वरदान फर्टिलिटी सेन्टरले निसन्तानको उपचारको साथसाथै सर्भाइकल भन्ने छ, क्यान्सरको स्क्रिनिङ गर्न एप टेस्ट र
ए
ए
जुन गाइनो अल्ट्रासाउन्ड गरेर आफ्नो बिरामीको उपचार पनि गरिरहेको छ।
ए
अहिले चाहिँ म तपाईँहरू दुवैजनालाई यो वरदान फर्टिलिटी सेन्टरको तर्फबाट यो 50% गिफ्ट भाउचर ह्यान्डओभर गर्न चाहन्छु।
हजुर।
अनि अब हामी जाउँ नेक्स्ट राउन्डमा है त।
हस्
हस् हस्, thank you ल, हस् हस्,
okay, तपाईँहरू यो दुवैजनाको लागि है।
हस्, thank you, thank
thank you.
okay, अब हामी जाँदैछौँ नेक्स्ट राउन्ड, गेम राउन्ड छ।
you.
गेम राउन्डमा अझै तपाईँहरूलाई रमाइलो हुनेछ है त।
हस्,
Passion the lifetime tissue, सधैँ सँगै।
सुकेश हेयर ओइल प्रेजेन्स रमाइलो विथ उत्सव सिजन 7 मा welcome back. यति बेला हुनुहुन्छ my darling sister Jharna Thapa and my dear brother Sunil Kumar Thapa. Okay, ready?
Ready.
Ready.
Bat समातिसकेको छु।
कस्तो भयो कुराकानी? अहिले पनि केही सम्झिरहनु भएको छ कि तपाईँले?
तपाईँहरूले धेरै मलाई उठाउनु भयो भनेर सम्झिरहेको छ।
ब्याटले हान्ने हो? ओके, हान्ने होइन, अब ब्याट देखाउने मात्रै, तपाईँ पनि देखाउनुहोस्।
होइन, ब्याटले त खेल्ने हो,
ल,
ओके, यो एकदम जसले यो राम्रोसँग गेम खेल्नुहुन्छ म उहाँहरूलाई ट्रफी प्रदान गर्छु है। ओके,
त्यो त बुढाले भयो नि, बुढी पनि एउटै रहेछ, एउटै घरमा पुग्ने रहेछ नि त। नो प्रब्लम।
अरूलाई पनि दिन सकियो नि त होइन?
मिलाई मिलाई गरौँ न।
जसले एकदम राइट गर्नुहुन्छ उहाँलाई म राइट पार्टको तर्फबाट ट्रफी प्रदान गर्छु है, दुवैजनालाई दिन्छु ल।
ओके, हस् हस्।
ओके, र तपाईँहरू पहिलो प्रश्न छ, बुढाबुढी झगडा गरेर छुट्टै सुत्नु भएको छ?
छ।
किन? कहिलेको कुरा हो यो?
ल,
28 वर्षमा कति एउटा 365ले गर्दा कति दिन हुन्छ? त्यसमा म्याक्सिमम् त छैन है, हामी 10-15 दिनभन्दा बढी त छैन होला।
कम्तीमा छ, तर छुट्टै कहिले झगडा परेर मात्रै पनि होइन, होइन, कहिलेकाहीँ अब टाढा भएर पनि सँग टाढिएर सँग छुट्टा छुट्टै सुत्नु परेको अवस्था हुन्छ।
ओके, जे होस् झगडा भएर छुट्टा छुट्टै। र आफ्नो झगडा छोरीले देखेको
छ।
छ।
छ? अनि कस्तो हुन्छ सुहानाको रियाक्सन?
म रिसाए बेला त हेर्नुहोस् आँखै देख्दिनँ,
यस्तो छ, बच्चा बेलामा चाहिँ अलिकति बच्चा बेलामा चाहिँ देखा टाइमहरू त्यस्तो छ होइन।
अलिक ठुलो भएपछि छैन।
ठुलो भइसकेपछि चाहिँ अब त्यस्तो छैन। ठुलो भएपछि चाहिँ एक त हाम्रो खासै झगडा पर्दैन, तर पनि मान्छे हो, समाज हो, परिवार हो, सँगै भइसकेपछि अनि झगडा हुनसक्छ।
विचार फरक हुनसक्छ। ओके, र छोरीको कारणले झगडा भएको?
त्यो पनि छ,
छ।
ओके, हो, मसँग पनि सबै छ।
देखाउनु पर्ने होइन। किनकि अब कहिलेकाहीँ बच्चाले गरेको हरकतहरूबाट पनि होइन मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ झगडा पर्ने त्यो कुराहरू निस्किरहेको हुन्छ कि, त्यस कारणले त्यस्तो अवस्था पनि आएको छ।
धेरै जस्तो मेरो धेरै जस्तो नि के बानी छ भने राम्रो गरी भन्छ नि मेरो छोरी भनेर म भन्छु, अलिकति केही गरेँ कि तेरो छोरीले यस्तो गरी
लेटेस्ट?
ओ हेर्नुभयो, सब सारा मिडियाको अगाडि, संसारको अगाडि सुनिल कुमार थापाले राम्रो गर्यो भने मेरो छोरी, नराम्रो गर्यो भने तेरो छोरी।
भनेर झगडा पर्छ। त्यो चाहिँ नि हो, नराम्रो गरेपछि तेरो छोरीले यस्तो गरी भनेर मेरो गाली गर्ने बानी छ क्या,
ओ my God, हजुरलाई गाली गर्छन् सबले।
यो त थुपार्नु भएन नि त, मेन त तपाईँबाटै आएको हो नि होइन?
त्यो अटोमेटिक आउँदो रहेछ क्या।
अँ भनेर कस्तो छुट्याउने है, मार्छ नै मार्छन् अब।
र हिरो छान्ने क्रममा विवाद भएको?
त्यो पनि छ, किनकि उहाँको र मेरो मात्र होइन, होल टिममै हामीहरू चाहिँ सल्लाह गर्छौँ कि जहिले पनि के कसरी को कसरी लिँदा कसरी जाँदा राम्रो हुन्छ भनेर।
छ छ
सो टाइम टाइममा हुन्छ,
ब्याट देखाउनुहोस्।
छ भन,
एकदम कुन चाहिँ हिरो छान्ने बेला झगडा भएको थियो?
त्यसरी त छैन।
ओके, र फिल्म हिट हुँदा प्राविधिकलाई बोनस बाँडेको?
त्यस्तो छैन,
मैले के अरे छैन भन्छु होइन, किनकि प्राविधिकलाई चाहिँ होइन, मैले चाहिँ डोनेसन चाहिँ एकदमै गरेको छु।
छैन
ए ओके ओके फाइन।
हजुर,
र फिल्म फ्लप हुँदा कलाकारको बाँकी पैसा नदिएको?
छैन,
फिल्म फ्लप हुँदा त्यस्तो छैन,
छैन।
कलाकार नदिएको छैन।
ओके, र अरूको फिल्म चल्दा रिस उठेको के चलिरहेछ यो फिल्म?
त्यस्तो रिस उठेको छैन होइन, किनकि एउटै
नो ब्याड।
होइन,
ए रिस उठेको छैन,
ओके,
नेपाली फिल्म चलाएर रिस उठेको छैन, हिन्दी फिल्म चलाएर रिस उठेको छ,
किनकि खुसी नै लाग्छ नि। रिस उठेको छ
ओके, हिन्दी फिल्म चल्दा
रिस उठेको छ।
हिन्दी
छ छैन।
नेपाली फिल्म चलाएर चाहिँ छैन।
ओके, निर्देशकसँग झगडा गरेर फिल्म छोडेको तपाईँले?
मेरो छ।
छ तपाईँको?
मेरो त छैन त्यस्तो, छैन।
छैन?
मैले निर्देशकसँग झगडा गर्ने
अनि फिल्म छोडेको हजुरको छैन?
छैन।
ओके, कुन चाहिँ याद गर्नुहुन्छ?
याद भए पनि नभनौँ, किनकि कहिलेकाहीँ ती कुराहरूलाई चाहिँ नखोल्दा नै राम्रो हुन्छ।
ओके, बिर्सिदिउँ, विगत बिर्सिदिउँ होइन।
या
र निर्मातासँग पारिश्रमिक चित्त नबुझेर फिल्म नखेलेको?
त्यो अवस्था पनि छ फेरि, किनकि यति धेरै फिल्म खेलिया छैन, त्यो अवस्था पनि छ।
ओके
किन यतिका धेरै फिल्म खेल्दाखेरि चाहिँ कहीँ न कहीँ कतै चाहिँ त्यस्तो कुराहरू पनि आइहाल्दो रहेछ कि।
ओके छ। ओके, तपाईँले चाहिँ तपाईँको चाहिँ कुनै कलाकारलाई चित्त नबुझेर नखेलाएको छ आफ्नो ब्यानरमा, यत्रो माग्ने मेरो ब्यानरमा भनेर?
पैसा माग्दाखेरि पैसा मागेर चाहिँ नि नखेलाएको चाहिँ नि होइन, कोहीसँग रिस उठेर नखेलाएको चाहिँ छ।
ओ, त्यो त भन्नु न होला तपाईँ।
त्यो त भन्नु मिलेन, त्यो तपाईँलाई थाहा पनि हुन्छ यस्तो।
म पनि भन्दिनँ, म किन भन्छु, म त्यस्तो भन्दिनँ है। र पैसा हाल्न लगाएर आफ्नो ब्यानरमा कसैलाई हिरो बनाएको
छैन
छैन।
छैन?
त्यस्तो।
तपाईँहरूलाई आरोप छ त अनि।
ओ my God, आरोप छ।
को हिरो छ हाम्रो?
पहिला पहिला कि अहिलेको फिल्ममा त होइन, पहिला लाइक फेसबुकहरू यस्तोहरू त्यो
पहिला पहिला झन् कहाँ थिए त?
छैन।
अबुई होइन,
लगायत भन्दा अगाडिको होला होइन है? सबै कुराहरू झुटा हुन्, कुनै पनि हिरोले फिल्ममा।
कसैलाई पनि छैन, झुटा हुन् एकदमै। हिरो मात्रै नि कसैले पनि पैसा हालेको छैन।
ओ, मैले सोचिरहेको थिएँ कि
पहिला पहिला बनाउने फिल्ममा बुढी हिरोइन, अब अहिले बनाउने फिल्ममा छोरी हिरोइन।
छोरी हिरोइन
हिरोइनकोमा त पार्टी च्याप्टर क्लोज भयो होइन।
भनेपछि छ नि।
अब पहिला पहिला सधैँ श्रीकृष्ण श्रेष्ठ हिरो, अब चेन्ज हुन थालेको बिस्तारै बिस्तारै दुई तिनवटा फिल्ममा मात्र, नत्र प्रायः अनमोल भन्छन् होइन।
दिलीप रायमाझी
तपाईँहरू पनि ग्रुपिजम गर्नुहुँदो रहेछ खास होइन?
कसरी
यस्तो सिनेमा भनेको मिल्ने ग्रुपले बनायो भने चाहिँ साँच्चै हिट पनि हुन्छ।
नेपोटिजम त तपाईँहरूलाई आरोपै लागिहाल्छ होइन?
लाएर के गर्नु अब, त्यो हरेक ठाउँमा छ नेपोटिजम, के गर्ने
के गर्ने के गर्ने,
है, स्वीकार्य छ तपाईँहरूलाई यो कुरा?
होला अब है। यो कुरालाई चाहिँ म चाहिँ भन्दिनँ, किनकि भर्खरै दुईटा मेरो प्रोडक्सनबाट दुईटा फिल्ममा मात्रै सुहाना खेलेको हो होइन,
नो, तिनवटा, 3 4 अनि भगवद्
होइन
भागवत।
गीता।
चार तिनवटा फिल्म
त्योभन्दा अगाडि हामीले साम्राज्ञी साम्राज्ञी सबै ल्याएको छ नि त, हिरोइन त छँदैछ नि, के को नेपोटिजम
ओके फाइन। र अरूको ब्यानरको फिल्म खेल्न छोरी सुहानालाई रोक लगाएको
छैन।
टाइट छैन।
छैन? त्यो सुहानाले किन फिल्म नगरेको? अप्रोच त आउँछ होला।
अब गर्दैछ, अब केही समयमा गर्दैछु भन्दै थियो,
अरू ब्यानरको पनि गर्दै हुनुहुन्छ?
अब गर्दैछ, नआएको होइन, उसलाई चाहिँ अफरहरू आएको हो होइन, उसको समय परिस्थितिले पनि
पढाइमा व्यस्त छ नि त होइन,
पढाइ।
त्यसले गर्दाखेरि पनि हो। किनकि हाम्रो मुभी आफ्नै होम प्रोडक्सनको मुभी खेल्दाखेरि पनि उसले आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गरिरहेको थियो। अनि कस्तो हुन्छ अहिले पनि गरिरहेछ होइन।
अहिले पनि गरिरहेको थिएँ,
सो त्यो पढाइलाई कन्टिन्यू गरेर फिल्म खेल्दै गर्नु भनेको चाहिँ एकदम टफ हो नि त। अनि अरू प्रोडक्सनमा अरू ब्यानरमा काम गर्दाखेरि त्यो कुराहरू टाइमिङहरू धेरै नमिल्ने सम्भावना भयो, जसले गर्दाखेरि चाहिँ उसले चाहिँ पढाइलाई नै प्रायोरिटीमा राखेर चाहिँ पढाइमै कन्टिन्यू गरिरहेछ।
ओके, अब चाहिँ सम्भावना छ खेल्ने।
अब पढाइ सकिन्ला।
र एकदमै पैसा दिएर मिडियाकर्मीलाई आफ्नो बारेमा राम्रो समाचार लेख्न लगाएको?
किनकि यस्तो होइन, हामी यस्तो ए छैन,
नो छ कि ब्याड? ब्याड छैन,
छैन छैन छैन।
किनकि यस्तो त्यस्तो अवस्था नै आउँदैन।
छैन।
किनकि यदि म साँच्चीकै नराम्रो छु अथवा मैले केही कामहरू गर्न सकिरहेको छैन, मैले प्रुफ गरेको छैन राम्रो काम दिनको लागि होइन भनेन, त्यसलाई पर्दा लगाएर चाहिँ हामीले मिडियालाई चाहिँ किनेर उ गरेर चाहिँ त्यस्ता कुराहरू लेख्ने हो कि। जब म इभन सक्षम छु, म एकदमै सफा छु भने मलाई किन चाहियो त? यसै पनि मेरो पछि त आइहाल्नुहुन्छ नि।
ओके, तर तपाईँले एउटा वर्कसपमा के भन्नुभएको रहेछ भने मिडियालाई पैसा दिएर पनि फिल्म चलेन भन्ने खालको तपाईँको त्यो आइरहेको थियो लाइन, साँच्चीकै भन्नुभएको थियो त्यो?
हो, मैले भनेको हो, किनकि यतिजना प्रोडक्सन हाउसहरू र त्यस्ता निर्माता निर्देशकहरू हुनुहुन्छ जसले चाहिँ दर्शकलाई होइन चाहिँ आँखामा पट्टी लगाए जस्तो हो कि ढाँटेर चाहिँ आफ्नो फिल्म पुरा यति चल्यो। कलाकारले पनि त्यस्तो गर्नुभएको छ नि, ए मेरो फिल्मले यति कमायो उति कमायो, हाम्रो यति करोड व्यापार त्यस्तो भन्नुभएको छ क्या। भन्ने भए त हामीले नि भगवद् गीता कमाएको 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 गर्थ्यौँ नि होइन। होइन, हामी लस्टमा छौँ, 2.5 करोड हामीलाई चाहिँ क्षति भएको छ भनेर आज तपाईँसँगै नै किन भनिरहेछौँ त भन्दाखेरि इभन हामी चाहिँ सफा छौँ कि छर्लङ्ग छ, कुनै कुरा हामीलाई लुकाउनु ढाँट्नु छैन। सो तिमीहरू पनि नगर, त्यो गर्नु राम्रो होइन भनेर चाहिँ मैले भनेको हो।
कस्तो राइट राइट कुरा गरेको, कस्तो इमान्दारी, करुवा नै दिउँ दिउँ जस्तो लाग्यो मलाई त।
लौजा।
राइट।
हाम्रो एजुकेसन पार्टनर ठ्याक्कै तपाईँहरूकैबाट एसोसिएट हुनुभएको छ राइट पाथ,
ए हजुर
हजुर,
र म तपाईँहरूले एकदम इमान्दार भएर यो गेम खेलिदिनु भयो।
ए हजुर,
तपाईँहरू दुवैजनालाई यो करुवा टोकन अफ लभ राइट पाथको तर्फबाट ह्यान्डओभर गर्न चाहन्छु।
उठा
I think तपाईँले यो तपाईँले प्रदान गर्नुहोला उहाँलाई।
उठ अरे।
उहाँलाई अब ल
ए त्यस्तो भयो।
यस,
मेरो फेरि यहाँ छ कि पुच्छर।
ए नो, ओके,
ल thank you.
Right path, thank you.
यो तपाईँलाई।
ओहो त्यो भाइ thank you ल, thank you very much.
okay, र यो हाम्रो राइट पाथ एजुकेसन पार्टनर हुन्छ अब्रोड स्टडीको लागि चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर,
पुतली सडकमा मेन कार्यालय छ।
हस्,
कस्तो लाग्यो तपाईँलाई करुवा?
एकदमै क्युट छ, राम्रो लाग्यो।
ओके,
हाम्रो नेपालीको पहिचानभित्र रहेको चाहिँ
जसरी यो करुवामा पानी भरेर प्यास मेटाइन्छ त्यसरी नै राइट पाथले एजुकेसनमा प्यास मेटाउनु पर्यो बच्चाहरूको साइडमा है,
एजुकेसनमा हो विद्यार्थीहरूलाई
हो, बाटो देखाउनु पर्यो।
यो राइट पाथ बाटो देखाउनु पर्यो।
यस राइट पाथ देखाउनु पर्यो।
यस,
Thank you so much. अब हामी जाँदैछौँ नेक्स्ट राउन्डमा, जुन राउन्ड हो बजर राउन्ड।
स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल। स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल।
बजर छ, म तपाईँहरूलाई प्रश्न सोध्छु जो तपाईँहरूसँगै रिलेटेड छ र जसले सुरुमा बजर बजाएर राइट आन्सर गर्नुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ, जसले धेरै मार्क्स पाउनुहुन्छ उहाँले पाउनुहुन्छ हाम्रो टाइटल स्पोन्सर श्रीकेशको तर्फबाट यो 32 जडीबुटीयुक्त तेल।
हजुर,
मेरो त कपाल पनि कालै छ, कपाल पनि झरेको छैन, के काम त्यो कपाल झर्ने अनि कपाल सेतो हुनेलाई युज हुन्छ धेरै होइन।
यस, त्यो अब नझरिकन राख्नको लागि, कालै बनाउनको लागि यो तेल
म त झर्नाको मम्मीलाई
मेन्टेन।
लगाउनु पर्यो।
दिन्छु म लगेर, झर्नाको मम्मीलाई।
खास चाहिँ यस्तो भइरहेको थियो कि अहिले झर्ना मम्मीलाई भन्दाखेरि मलाई भन्न मन लाग्यो, रजत पट अङ्कलले चाहिँ जहिले पनि यहाँ यो केसको चाहिँ एड गरिरहने भनिरहने हुनाले चाहिँ अनि मलाई ममले चाहिँ के भन्छ होइन त्यो झर्ना त्यो रजत अङ्कलले एकदम केसको यस्तो कपाल आउँछ कालो हुन्छ भनेर एकदम भनिरहन्छ, मलाई पनि ल्याइदिएन अरे कि। अनि मलाई चाहिँ त्यही याद आयो कि
यो
ए ओके,
सायद।
त देश विदेशमा नै एकदम फेमस छ नि,
एकदम अहिले यसको डिमान्ड चाहिँ बढी छ भन्ने कुरा हामीले सुनेको छौँ र सबैले विश्वास गर्नुभएको छ।
बहुत राम्रो मार्केटिङ भएको छ। यसले काम पनि राम्रै गर्छ अरे भन्ने सुने।
यस, तपाईँहरूलाई म यो, तर यो त्यतिकै पाउनुहुन्न, तपाईँहरूले धेरै नम्बर ल्याउनु पर्ने हुन्छ।
ए हस् हस्, श्रीकेश नम्बर चाहियो।
ओके, यस, अब अर्को चाहियो हाम्रो ब्युटी पार्टनर येलो हर्बलको तर्फबाट पनि, प्यासनको तर्फबाट पनि तपाईँहरूलाई गिफ्ट ह्याम्पर छ।
हजुर हस् हस्, thank you.
Okay, buzzer ready छ?
रेडी।
रेडी.
सुरुमा जसले बजाएर भन्छ उसले नम्बर पाउँछ है त।
ल
सुहाना थापाको डेब्यू फिल्म कुन चाहिँ हो?
ए मैले भने ए मेरो हजुर
यस, रङ भयो।
3 ए होइन, ए मेरो हजुरै हो नि, राइट हो,
ए मेरो हजुर होइन, ए मेरो हजुर
ए हो,
एक हो नि आर्टिस्ट हुँदाखेरि।
आर्टिस्ट हुँदाखेरि तिमीलाई पनि थाहा भयो।
ए ओके,
अब बोनस देऊ, बोनस देऊ, बोनस।
र
पाउँछ पाउँछ, तर रोकिनु हुँदैन है, भनिहाल्नुपर्छ। उहाँ रोकिनु भयो भने तपाईँले बजाएर
ए ए ए
2.5 वर्षको
भनिहाल्नु पाउनुहुन्छ।
हो,
उमेरमा ए मेरो हजुर खेलायो हो नि त
यस, ओ ओके, एक नम्बर ल्याउनु भयो। दोस्रो प्रश्न छ, झरना थापाको डेब्यू फिल्म कुन चाहिँ हो? जसले
दाइजो।
ओके। सुनिल कुमार थापाले बनाउनु भएको पहिलो फिल्म कुन चाहिँ हो?
धर्म सङ्कट।
यस, एक नम्बर, दुई नम्बर। र झरना थापा र स्वर्गीय श्रीकृष्ण श्रेष्ठले अभिनय गर्नुभएको सुपरहिट फिल्म कुन चाहिँ हो?
गोर्खाली ए मेरो हजुर त
सुख दुःख
सुख दुःख।
र स्वर्गीय शिव रेग्मीले निर्देशन गर्नुभएको अन्तिम फिल्म कुन चाहिँ हो?
श्रीकृष्ण शिवश रेग्मीले निर्देशन गर्नुभएको अन्तिम चलचित्र
हजुर, सो सिम्पल कि साथी म तिम्रो?
So simple, so simple, so simple होइन?
so simple हो। र स्वर्गीय ड्र भइरहेछ होला, स्वर्गीय श्रीकृष्ण श्रेष्ठले अभिनय गर्नुभएको अन्तिम फिल्म कुन चाहिँ हो?
मैले जितेँ। ए ओके, कोहिनुर
यस, बजाउनु पऱ्यो नि त।
कोही बजिसकेन,
बजिसक्यो, मैले अघि बजाएको।
ए ओके। नेपालमा सबैभन्दा बढी व्यापार गर्ने कुन चाहिँ फिल्म हो?
अहिले
कबड्डी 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 3।
नो
अहिले जारी हो
नो,
ए अहिले जारी होला,
व्यापार गर्ने फिल्म होइन, जारी हो अहिले लास्ट
कबड्डी कबड्डी हजुर,
अहिले जारीले
टाइम
रङ,
कबड्डीको नि होइन, कबड्डीको कसैले पनि रेकर्ड तोडेको छैन।
है।
कबड्डी फाइनल म्याच।
ए कबड्डी
यस
ओके हजुर,
हो।
त्यही 3 भनेको थिएँ त मैले।
ओके। र नेपालको सबैभन्दा लामो प्रदर्शनमा आएको श्रृङ्खलाबद्ध फिल्म कुन चाहिँ हो?
ए
श्रृङ्खला मतलब
सिरिजवाला फिल्म, छक्का पन्जा, नाइ नभन्नु।
ए नाइ नमन्नु हो होइन?
यस, 5सम्म आइसकेको छ। तपाईँहरूले उछिन्न सक्ने सम्भावना के छ?
मैले जितिसकेँ उहाँलाई।
होइन होइन, त्यो सिरिजलाई हामीले जित्न सक्छ भने 5 र 6।
ओके।
म त 7औँसम्म बनाउने प्रोग्राम छ मेरो।
हेरौँ त्यसको अब
र सुहाना थापाको नयाँ फिल्म कुन चाहिँ हो?
अहिले नाम भन्नु मिल्दैन ल, अहिले नाम भन्नु मिल्दैन
ए मेरो चाहिँ 5
भनेको
पनि हुनसक्छ, अहिले अर्को पनि हुनसक्छ।
अर्को पनि हुनसक्छ।
ओके ओके फाइन। र किन राख्यो? झरना थापा र सुनिल थापाले कुन चाहिँ मितिमा बिहे गर्नुभएको थियो?
असार 25 गते।
असार 25 गते,
ओके ओके।
ओके,
र सुहाना थापाको जन्म मिति कहिले हो?
वैशाख 26 गते।
किन अगाडिको साल नभनेको?
अघि पनि त्यो अगाडिको भन्नै परेन, ओके भएपछि पनि ओके भन्ने।
र हालको शिक्षा मन्त्री को हुनुहुन्छ?
अहिले रासोपाको हो, मलाई नाम चाहिँ नि आएन, सरी। त्यो बहिनी दिदी हो, बहिनी नै हो,
अप्सन त त्यहाँ छ।
ओके, म अप्सन दिन्छु।
बहिनी हुनुहुन्छ, लेडिज बहिनी हुनुहुन्छ।
समुना श्रेष्ठ, रेखा शर्मा,
रेखा रेखा रेखा, यस, रेखा शर्मा।
होइन, रेखा शर्मा हुनुहुन्छ, समुना श्रेष्ठ, समुना
रेखा शर्मा सञ्चार मन्त्री पो त। हेत्तेरिका, शिक्षा मन्त्री पो सोधे त है।
उहाँ तपाईँले सञ्चार मन्त्री भन्नु, मैले
शिक्षा मन्त्री। र आजको यो खेलको विजेता पूर्ण रूपमा हुनुभएको छ
ए राई। झरना थापा।
दुवैजना बराबर।
झरना
नो, झरना थापा।
ल हस् हस् ल,
थापाका श्रीमान सुनिल कुमार थापा।
कसरी क्यामेरामा री गर, अगाडि फरवर्ड गर, त्यो होइन, झोल भयो।
होइन त्यो एउटै घरमा जाने, उसलाई दिए पनि हुन्छ।
होइन, मै हो, सोझ त हो कि होइन?
होइन, तपाईँले एकदम कम भन्नुभयो जस्तो लाग्यो।
ल होइन, ल लास्टको सबै हो त,
Are you serious? होइन नि,
जसले भने पनि घरै पुग्ने हो।
त्योभन्दा पनि कसले जित्यो भन्ने हुन्छ नि त। र हाम्रो प्यासन टिस्यु
तर
ल लियो,
हुनुहुन्छ यो नो फर्स्ट
जितेको मान्छेले हो।
होइन
रनर अपले हाम्रो विनरलाई दिनु होला, या बसी बसी दिनुभयो भने नो प्रब्लम।
ए मैले पो दिने हो।
ल thank you. Passion
र हाम्रो नेपालमै बनेको एलो हर्बल हुनुहुन्छ ब्युटी
ए
त्यो चाहिँ नि म दिउँ न,
पार्टनर हाम्रो सोको। सबैजनाले विशेष गरी तपाईँहरू सबैजनाले राम्रो होला, स्किन एकदमै राम्रो छ, यो पनि उहाँलाई दिनु होला।
हस् हस्, thank you.
Thank you.
Okay,
ओहो
र अघि नै भने मैले यसको बारेमा मैले भन्नु पर्दैन, तपाईँ के भन्न मन लाग्छ त्यो भनेर उहाँलाई दिनुहोस्।
ल यो मेरो मामुलाई दिस्यो।
ल
Thank you so much. अब हामी जाँदैछौँ rapid fire round. Let's go to tricky and tipsy.
To explore the world and reach their full potential through education. Because upon their return from studying abroad, these students will play an important role in the nation's development. Join us and the ranks of thousands of successful students who have unlocked their full potential by pursuing their education overseas. Right Path Career Counseling. Right Counseling for Quality Education.
Sukesh hair oil presents Ramailo with Utsav season 7 मा तपाईँहरूलाई स्वागत छ। फेरि पनि यति बेला हामी ऱ्यापिड फायर राउन्डमा छौँ र हामी चाहिँ छौँ ट्रिकी एन्ड टिप्सीमा।
धन्यवाद।
ओके, जेन्टलम्यान फर्स्ट, तपाईँलाई पहिलो प्रश्न छ, झरना थापाले निर्देशन गरेको अहिलेसम्मको सबैभन्दा वाहियात फिल्म कुन चाहिँ लाग्छ तपाईँलाई?
हस्,
ए भगवान्।
मलाई त कुनै पनि लाग्दैन लाग्न त,
नो।
तर व्यावसायिक रूपमा नचलेको चाहिँ नि भागवत गीता भन्छ।
ओके,
व्यावसायिक रूपमा चाहिँ उहाँले भन्नुभयो होइन, वाहियात चाहिँ होइन रे।
वाहियात चाहिँ मैले भनिसकेँ नि त व्यावसायिक रूपमा।
त्यही त।
my God.
ए खानुपर्ने त होइन नि, होइन
तर सर्च पनि खान सक्नु, तर भगवत गीता भन्नुभयो। ओके, र आफूले बनाएको अहिलेसम्म अथवा निर्देशन गरेको अथवा खेलेको एकदमै झुर फिल्म, सम्झिँदाखेरि टाउको चिटचिट गर्ने फिल्म कुन चाहिँ छ? कि तपाईँले नाम भन्नुहोस् कि यो सर्च खानुहोस्।
मैले खेलेको चलचित्रहरू छन् है, एउटा होइन छन् दुई चारवटा, तर अब नाम चाहिँ नभनौँ फेरि।
ओके, नो you can, तपाईँ सर्च खानुहोस्।
बरु सर्ट खाने नाम नभन्ने
सबै खानुपर्ने हुन्छ यो।
निर्माताहरूको लागि
निर्माता बचाऊ, कलाकार बचाऊ। यो एकछिनमा खाँदा हुन्छ होला नि, जुठो गरिसकेँ।
नो, यो नो नो, यो त नियम नै हो।
अहिले घर जाँदाखेरि लाग्यो है, मापासीमा समात्यो भने ड्राइभरलाई
दिउँसै छ
मापासी गरेर उत्सुको प्रोग्राममा अहिले उसले नि खानुपर्छ नि, उहाँले नि अहिले सबै क्वेसनको एन्सर त मिल्छ भन्ने त छैन।
ड्राइभर साहब।
जुस हालेर दिनुपर्छ नि त।
उत्सुको प्रोग्राममा आएको सरी ल गर्नु मापासीलाई।
र तपाईँको पालि झरना थापा तपाईँको श्रीमती हो नि त, त्यसपछि पो त्यसपछि अभिनेत्री हो, डिरेक्टर हो, अनि त्यसपछि सुहानाको मम्मी हो होइन, अर्धाङ्गिनी, अनि त्यसपछि व्यावसायिक हो होइन।
हजुर, पहिला अर्धाङ्गिनी, त्यसपछि सुहानाको मम्मी, त्यसपछि बल्ल गएर व्यावसायिक रूपमा।
र उहाँले जति बेला फिल्म खेल्नुहुन्थ्यो एकदमै कुन चाहिँ हिरोसँग चाहिँ फिल्म खेलेको तपाईँलाई फिट्टिकै मन पर्दैन थियो?
ओके, मनपर्ने भनौँ न।
एक्सक्युज मी, भुवन केसी कि सुमन सिंह?
ले ले दुवैजना राम्रो छ।
यो हिरोसँग त फिल्म खेल्यो भने मलाई त भन्ने टाइपको हुन्छ नि,
त्यस्तो त खासै लाग्दैन थियो। यो खाइदिउँ, ए खानुपर्ने स्थिति आयो।
नाम भन्नुहोस्। अँ अँ अँ
हजुरले चाहिँ नखाएछ, म खान्छु बरु हजुरको सामान।
एकजना त रहनु पऱ्यो नि।
नाम भन्नुहोस् कि।
होइन, त्यस्तो लाग्दैन, दुईजना एकदम राम्रो कलाकार हुनुहुन्छ,
हजुर।
हजुर,
म खाइदिन्छु बरु एक प्याकेट।
खानुहोस्।
अबदेखि मेरो पनि हजुरले खानुपर्छ त्यसो भए, म चाहिँ खाँदिनँ।
के हो र?
चेस।
गुड, एकदम मिठो रहेछ
हो, सबै खानुहोस् त्यसो भए। ओहो, यो त मिठो किन कसले बनायो?
खै त आह गरे, खै त आह कागती
मिठो सस।
यो त मिठो नि।
ल्याऊ।
तपाईँको टर्न। अभिनेता सलिनमान बनिया, जसले मेरो हजुर दुईमा खेल्नुभयो, त्यही फिल्ममा खेल्नुभयो साम्राज्ञी राज्य लक्ष्मी शाह। यी दुईजना अभिनेता अभिनेत्री मध्ये अब तपाईँलाई कोसँग चाहिँ फेरि पनि कामै गर्न नपाए हुन्थ्यो जस्तो लाग्छ?
ओ my God, के होइन यस्तो छ,
जोसँग तपाईँले एकचोटि काम गरेपछि फेरि गर्नु पनि भएको छैन।
यस्तो काम गर्नुपर्छ,
No elaboration if can.
काम गर्नुपर्छ, सँगै बाँच्नुपर्छ, सँगै इन्डस्ट्रीमा रहनुपर्छ, त्यस कारणले चेस।
Okay. भनेपछि तपाईँ साम्राज्ञी सलिन मानसँग ओ my God काम गर्नको लागि तयार हुनुहुन्छ?
दुईटा दुईटा रह्यो ल। यस, तयार छु म, कसैसँग टाढा हुन चाहन्न, म मेरो इन्डस्ट्रीको सबैजनालाई माया गर्न चाहन्छु। चेस।
क्या यो अलिअलि प्याक लागिसक्यो क्या?
वाउ।
मैले अघि नै खुसुक्क खाएको नभन है, भन्यो क्या तिमीले?
झ्याप उसो बोकेर लग्नु पर्ला मैले एकचोटि यस्तो झ्याप भएर थाहा छ मैले पुरा घरमा सुत्दाखेरि अनि भमिट गर्न थालेर के दायाँ बायाँ भाँडासाँडा केही देखिनँ, हत्तनपत्त सिरानीको खोल छु हो किन
अघि क्यामेरा मिलाउँदा मिलाउँदै खाएको। कस्तो पहिला यस्तो भएको बारे अझ भन्छु नि।
साँच्ची हो, पहिलादेखि भन न अझै।
पहिला यस्तो भयो के अरे, भमिट आयो, भमिट आउनु भमिट भनेपछि के थाप्ने के थाप्ने चाहिँ ग्लास थियो कि सिसा, स्टिलको ग्लास, यसरी ग्लास, स्टिलको ग्लास भर्र बक्यो गरेर अनि के थाप्ने के थाप्ने त हजुर सिरानीको खोल, सिरानी झिकेर सिरानीको खोल पनि थापिदिरहेँ क्या।
कति चाहिँ खानु भएको रहेछ त्यो?
मैले चाहिँ यस्तो थियो त्यो बेलामा के के खाएँ के के खाएँ, अब यहाँ भाङ खाएर अब के के खाएर भयो भयो भन्नु न समात्छ नि।
त्यो भाङ खाएर होइन, फागुने फागुने सुटिङमा नि भन न अझै, त्यस्तो खाएर पनि सुटिङ गरेको क्या।
हाम्रो अगाडि समात्छ। तपाईँको टर्न। रामबाबु गुरुङ र प्रदीप भट्टराई मध्ये तपाईँलाई कसको सफलतादेखि चाहिँ एकदमै डाहा लाग्छ?
ओ my God, यस्तो होइन, डाहा चाहिँ होइन, खुसी लाग्छ मलाई दुवैजनाको, किनकि दुवैजनाले आफ्नो प्याटर्नको मुभी दिनुभएको छ होइन, इन्डस्ट्रीमा चलेको छ, एकदमै नाम छ उहाँहरूको।
अहिले जो back to back. No, of course. Okay.
म दुवैजनालाई
अर्को एक प्याक खाइदिने अब ढल्छ है।
यो त झेली भयो नि त बाबा।
त्यस्तो नभन न बा।
इन गुड वेमा के, गुड वेमा एकदमै यो यसले यस्तो यस्तो यसको जादु चलिरहेको छ। खास मेरो पनि यस्तो जस्तो प्रदीपजीले ब्याक टु ब्याक हिट दिइदिनु भएको छ।
म भनिदिउँ, मलाई चाहिँ कसको डर लाग्छ? मलाई त रामबाबुजीले पैसा कमाएको डर लाग्छ।
है अँ
कस्तो चल्ने क्या, 23 करोड 24 करोड भन्छ होइन, आफ्नो त उल्टै तिन जाँदा त टेन्सन हुन्छ नि।
अँ। अब यो नयाँ वर्षमा पनि चल्दैछ degree Maila.
त्यो degree माइला 100% यसले पनि 24 करोड पुग्छ होइन।
I think all the very best है। अँ
हाम्रो सबैको शुभकामना छ उहाँलाई, राम्रो होस्।
अँ, यो चाहिँ एकदम राम्रो डाहा हो कि होइन,
यो
हो
यस्तो हुन पाए हुन्थ्यो भन्ने हो नि त होइन।
पैसा कमाएको हो। यस लक्ष्मी हामी कहाँ आयो हुन्थ्यो भन्ने है।
ओके, एन्ड यो टर्न है। अहिले चाहिँ तपाईँलाई सुहानालाई कुन चाहिँ अभिनेतासँग चाहिँ फिल्म खेलाउन दिन्न भन्ने छ? म नाम भनौँ कि तपाईँ आफै अभिनेताको नाम भन्नुहुन्छ?
तपाईँ नाम पहिला भन्नु न अनि म
प्रदीप खड्का कि पल शाह?
अरे यार सबै नायक नायिका, म त झन् यिनीहरू दुईजनासँगै खेलाउनु लाग्छु यसपालि।
सबै
सिरियसली?
सिरियसली
अँ
खेलाउनु पर्छ भन्छ न।
खेलाउनु पर्छ, खेलाउँछु भन्ने सोच क्या होइन।
अँ
सबैसँग काम गर्नु पऱ्यो नि त, इन्डस्ट्री राम्रो हुन्छ होइन, सबैसँग गर्नु पऱ्यो।
अँ, तर यो गेममा त मेरो आफ्नै नियम हुन्छ नि हजुर।
त्यो म बरु खान तयार छु नि त, फेरि मिठो पर्छ नि, उ गरेर खानु पाइन्छ, चेन्ज गरेर होइन, यतातिर खानु पाइन्छ
ओके, प्लिज खानुहोस्। अँ अँ, एक्सचेन्ज गर्ने पाइन्छ जहाँ
के यो एउटै त हो नि, के
होइन।
अरू
एउटा
देख्नु भयो, के देख्नु यता नखाइछु त्यसरी खानुहुन्न, जुठो मात्र रहेछ, के गरेर खाएको त्यो?
खानु।
हो
देख्यौ श्रीमती अगाडि भएपछि के सब कन्ट्रोल।
लाग्दैन।
श्रीमती ढल्ने जति ढलिसक्नु भयो। र तपाईँलाई अन्तिम प्रश्न,
कस्तो गाह्रो गाह्रो कुरो क्वेसन यार।
ऱ्यापिड फायर राउन्ड,
मलाई हाँसो लाग्यो कि बच्चा जस्तो उहाँले के देख्नुभयो, यताको त सेम ड्रिङ्क छ, क्यामेराले क्लोज गरेर त्यहाँ सुनिलजीको आँखाले के देख्नुभयो?
होइन तिमीले तितो भने मलाई त मिठो पऱ्यो नि त।
varieties of salt.
A
त्यो होइन, तिमीले त्यो
Okay,
okay, मैले चाहिँ कलर हेर्दा सेम छ होइन, फेरि यो खान्न त्यो खान्छु भने क्या बच्चाले।
तितो भने मलाई कस्तो गुलियो कति मिठो लाग्यो। कलर सेम नै हो नि, colour same हो, तर यहाँ चाहिँ नि ट्रिकी एन्ड टिप्सी भनेपछि यहाँ के ट्रिक गरिरहेको छ नि त यहाँ,
okay, yeah of course trick पनि छ, टिप्सी पनि हुनु पऱ्यो।
ठिक।
त्यही भने होइन।
यो लास्ट क्वेसन, स्वर्गीय निर्देशक शिव रेग्मी र अभिनेता स्वर्गीय श्रीकृष्ण श्रेष्ठ मध्ये यदि तपाईँलाई बचाउने भाग्य पाउनुभयो भने उहाँहरू दुईजना मध्ये कसलाई बचाउनुहुन्थ्यो र किन?
त्यो त अभियसली थाहा होला।
अब यस्तो दुवैजना मेरो लागि चाहिँ आदरणीय हुनुहुन्छ होइन, एकदम रेस्पेक्टेबल पर्सन हो मेरो लागि, मेरो गाइड गर्ने पर्सन हुनुहुन्छ, मेरो परिवार हुनुहुन्छ। मेरो लागि चाहिँ मेरो दुईवटा आँखा बराबर उहाँहरू, किनकि मलाई चाहिँ यो ठाउँसम्म ल्याउने, मेरो करियर देखाउने, बाटो देखाउने, झरना तिमी चाहिँ राम्रो कलाकार हौ, कलाकार बन्नुपर्छ, यसैमै रहनुपर्छ भनेर चाहिँ अर्ती बुद्धि दिने शिव रेग्मी दाई। र म अब फिल्म खेल्दिनँ, म एक्टिङ गर्न सकिनँ, ए बाबा कस्तो ठाउँमा आएछु भनेर म रुँदै ए मेरो हजुरको सुटिङबाट भाग्दाखेरि श्रीकृष्ण दाईले समातेर ल्याएर आएर एक्टिङ सिकाएर, होइन भाग्नु हुँदैन, हरेस खानु हुँदैन, यसरी गर्नुपर्छ भनेर त्यो कन्फिडेन्स दिने व्यक्तित्व व्यक्ति श्रीकृष्ण दाई हो। त्यस कारणले दुवैजना मेरो लागि चाहिँ एकदमै आदरणीय हुनुहुन्छ। सो म उहाँहरूको नाममा दुइटै ड्रिङ्क खाइदिउँ।
सो नाइस, तपाईँको आन्सरले गर्दाखेरि मैले तपाईँलाई पनिसमेन्ट दिइनँ यसमा चाहिँ है।
सरी।
This is so nice.
यसको लागि ताली
यसको लागि चाहिँ हामीले ताली बजाउनु पर्ने हुन्छ उहाँहरूको लागि। I think अब हामीले धुपबाती पानी पितृहरूको लागि त्यो नै चढाउनु पर्छ होला
हजुर, मनबाट
पानी चढाउनु लायकै छ।
है। एकदम सम्झना है।
सम्झना, मनबाट श्रद्धाञ्जली सम्झना।
ओके, नो पनिसमेन्ट, तपाईँलाई छुट भयो यसमा, एकदम आन्सरले मन जित्यो। एन्ड यो टर्न, जुन सिरिजहरू छन् कबड्डी, छक्का पन्जा र जात्रा, कुन चाहिँ सिरिजको रेकर्ड चाहिँ तपाईँको आफ्नो फिल्मले नतोडोस् भन्ने छ? यी तिनजनामध्ये जुन फिल्म बनाउँदै हुनुहुन्छ तपाईँ, ए मेरो हजुर 5 अथवा एबिसिडी?
होइन, सोच त अब सबैको रोकेट तोडौँ भन्ने नै छ होइन। अब तर सबै तपाईँले भने जस्तै जात्रै जात्रा, छक्का पन्जा, कबड्डी सबैको आफ्नो वेमा छ नि त, आफ्नो प्याटर्न छ सिनेमाको होइन। अब मैले बनाउने सिनेमा पनि ए मेरो हजुर आफ्नै प्याटर्न लभ स्टोरीमा छ, त्यही भएर तोड्नुभन्दा नि बराबर पुगे पनि हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
होइन, एउटाको त मलाई यसको रेकर्ड चाहिँ तोड्नु मन छैन भन्नुहुन्छ कि अथवा तपाईँ त सर्ट चाहिँ खानुहुन्छ जस्तो लाग्छ मलाई।
मलाई सर्ट खान पनि आदत लाग्छ, तर अब यसको रेकर्ड तोड्नुपर्छ। म त सबैको बराबर जानुभयो, कसको भन्ने अब
है
ल सबैलाई जित्छु भन्छ न, सक्यो त नि।
सबैलाई जित्छु, त्यही त भन्दैछु त मैले, सबैलाई जित्छु भनेर।
जहिले पनि मान्छेले कन्फिडेन्स लेभल चाहिँ पावर चाहिँ राख्नुपर्छ क्या।
कन्फिडेन्स लिएर त त्यो लिएर हिँडेन भने त ठाउँमा पुग्दै पुग्दैन नि।
भोलिको दिनमा जे हुनसक्छ होइन, तर पनि जित्छु, सक्छु, अगाडि बढ्छु, नम्बर 1 हुन्छु, राम्रो हुन्छु, राम्रो देखिन्छु, होइन म पर्फेक्ट छु, I can prove it भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
सक्छु, देखिन्छु।
भनेपछि तपाईँको एनर्जीको लागि तपाईँलाई नो पनिसमेन्ट एक्सक्युज भयो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much. At last तपाईँहरूले मलाई एक एकवटा प्रश्न सोध्न सक्नुहुन्छ अथवा प्रश्नको म जवाफ पनि दिन सक्छु, सर्च पनि खान सक्छु।
यो चाहिँ मैले घरबाटै सोचेर आउनु
त्यो Ladies first.
को फर्स्ट?
No no, के को लेडिज फर्स्ट? लेडिजलाई
नो, अहिलेको जमानामा बुढा फर्स्ट।
तपाईँ चन्द्रमा जानुभयो भने
कसलाई लिएर जानुहुन्छ?
कसलाई लिएर जानुहोस्?
सो स्विट चन्द्रमा।
I think सुहानाले कुन एन्सर गरेको थियो? ड्याडी कि मम्मी भनेको थियो जस्तो लाग्छ।
कसलाई लिएर जानुहुन्छ?
ओके, अप्सन दिनुहोस्।
गर्लफ्रेन्ड या आमा?
ओहो,
I'm so sorry, मेरो गर्लफ्रेन्ड हुँदैन, तपाईँ अपडेट हुनुहोस्।
त्यही त भने नि।
ए सरी सरी, आमा।
तपाईँको मन मिल्ने साथी
तपाईँको मन मिल्ने साथी या आफ्नो परिवार, पारिवारिक सदस्य?
ओके, यसमा त आमासँग त कम्पेयरै हुँदैन हेर्नु।
आमासँग त होइन, मन मिल्ने अब पारिवारिक सदस्य पनि हुनुहुन्छ नि, कसलाई
कसलाई लैजान चाहनुहुन्छ हुन्छ?
कसलाई नाम दिनुहोस् न मलाई, तपाईँलाई
लैजान चाहनुहुन्छ?
आमा।
इन्डस्ट्रीको नाम दिन सक्नुहुन्छ, भन्नुहोस्।
ल झर्ना र मलाई कसलाई, म मध्ये कसलाई लग्ने?
What is this?
मलाई घुस खुवाउनुहोस् अब।
Oh my God.
No, म किन सर्च खान्छु?
चाडा।
म तपाईँहरू दुवैजनालाई कस्तो इन्टरटेनिङ हुनुहुँदो रहेछ, दुवैजना लानुपर्ने मान्छे हो नि त होइन?
है,
होइन, तर अघि झर्नाले भन्दा धेरै हाँस्नु भएको छ तपाईँ, आँखाबाट आँसु झारी झारी हाँस्नु भएको, उसलाई लिएर जानुहोस्,
झर्ना दिदी, किनभने हाम्रो कुरा पनि मिल्छ, भाइब्स पनि मिल्छ होइन?
लिएर जानुहोस्। म चित्त दुखाउँदैन।
तपाईँ गयो भने टेन्सन हुन्छ, सफा गरेको
व्यापारी मान्छे सधैँ त्यहाँ तल अर्को फिल्म चल्यो, यो चलेन भन्दै।
धुलो पुस्नुपर्छ। अनि म झर्ना दिदीलाई लिएर जान्छु, किनभने हाम्रो त्यो कनेक्सन यस्तो छ होइन, एकदमै धेरै कनेक्सन छ,
एकदमै हो।
अब झर्नाको पालि।
तपाईँसँग पनि छ, तपाईँसँग भन्दा धेरै छ।
हस् हस्, thank you.
सो म तपाईँलाई लिएर जान चाहन्न। ओके,
बिचरा जसले जसले
नजाने कुरा चाहिँ एउटै हो क्या, त्यहाँ सरसफाइमा बस्नुपर्छ, कुचो लाउनुपर्छ भनेर।
किनभने म झर्ना दिदीलाई लाउँछु नि त, मलाई पनि सफा
यो उछु यहाँ फोहोर छ भनेर
पुछिहाल्छ।
मलाई पनि एकदम धुलो मैलो मन पर्दैन झर्ना दिदी, धुलो पुस्ने घरको काम त छोड्नु भएन।
टिस्युले यसो गर्ने क्या,
पुसेको पुसेको सिरियसली मलाई पनि मन पर्दैन।
कसैलाई नि मन पर्दैन खास।
कसैलाई मन पर्दैन, तर उहाँलाई अत्यधिक रूपमा मन पर्दैन के एकछिन हो।
त्यो मलाई रोग होला नि त, त्यही भन्नु खोजेँ होइन।
तर तपाईँ र म सेम हो, मलाई पनि धुलो यस्तो गर्यो के भयो।
आमा छोरीले नै कस्तो रोग लाग्यो भन्छ क्या। अनि आफ्नो उनीहरू चाहिँ नि पुरै घर यहाँबाट गयो, अब यो लुगा बुरुङ्ग खाटमा फाल्ने हो।
म अब त फाल्दिनँ, थाहा भइसक्यो। यस्तो के कहिलेकाहीँ उहाँ बाहिर जानुहुन्छ नि, कहिलेकाहीँ एक्लै घर बसाइदिनु पर्ने, यति आनन्द आउँछ अरे पुरा बेडमाथि उफ्री उफ्री।
यिनीहरूलाई चाहिँ थाहा छ के हुँदो रहेछ, आमा छोरीसँगै भयो भने होइन। म अब जस्तो कहिलेकाहीँ यिनीहरू दुईजना छट्ट छोडेर आउँछु, म एक्लै हुन्छु नि त, आ पुरा डान्स गर्छन् नाचेर बाउ गयो भनेर। यहाँ घरमा पनि त्यस्तो क्या,
त्यस एकदम
तपाईँ त हिटलर हुँदो रहेछ, नाच्ने नि हो।
हामी मात्र होइन, सबैजना घरको खुसी हुन्छ।
धुलो पुस्नुपर्छ भनेर
धुलो सफा होइन,
टाइममा खाना यो ऊ
टाइममा सबै
है। टोइलेट सफा गर्ने लाउनुहुन्छ कि लाउनुहुन्न?
सबै।
आफू पनि गर्छु, फेरि अरूलाई मात्रै लाउने होइन नि त सर।
ओके, अनि यो टर्न तपाईँले मलाई प्रश्न सोध्न सक्नुहुन्छ।
यो देशको प्रधानमन्त्री बाबुलाई बनाइयो भने चाहिँ फर्स्ट अफ अल चाहिँ के चाहिँ तपाईँले सुधार गर्न चाहनुहुन्छ?
My God, कस्तो प्रश्न
बापरे, त्यो नायक भन्ने फिल्म, अनिल कपुरको नायक भन्ने फिल्म हेर्नु भएको छ?
यो त मैले ताजै।
हो, त्यस्तै हुन्छ।
भगवान्, मलाई यो देशको प्रधानमन्त्री नबनाइयो। म प्रधानमन्त्री के?
अरे बाफ्रे, एकछिनलाई भने भनिदेऊ न, यसो गर्छु उस्तो गर्छु।
सपनाको लड्डु।
न न, हामी फिल्ममा एक्टिङ गरे जस्तै त हो नि होइन, यो पनि एकछिनलाई भए पनि
नै प्रधानमन्त्री भने त एक्टिङ गर्ने।
एक्टरले एउटा निभाउँछ नि क्यारेक्टर, लाइक त्यही त हो नि, सोचेर चाहिँ उसको क्यारेक्टर निभाउने हो।
उसले के गर्छ थाहा छ? चट्ट प्रधानमन्त्रीको त्यो जस्तो बालुवाटारमा क्वार्टर छ नि त, त्यहाँ क्वार्टरमा एउटा कोठा ठिक्क राख्छ, त्यहाँ उसको यस्तै प्रोग्राम हुन्छ क्या, रमाइलो छ।
रमाइलो छ,
म के गर्थेँ थाहा छ? जसले हट्नु भयो नि उहाँकै इन्टरभ्यू लिन्थेँ।
सबलाई इन्टरभ्यू लिँदै
है।
बिचरा मन्त्रीहरूलाई गाह्रो, यहाँ त भाइहरूले लाइटिङ गरिरहेको छ, त्यहाँ मन्त्रीहरूलाई लाइटिङ गरौँ न।
अहिले जो जसले टाइम दिएको छैन नि उनीहरूलाई भाइ आऊ,
यहाँ बसेर बोल त
प्रधानमन्त्रीले बोलाएछ
पर्यो, यहाँ बसेर बोल त।
क्यामेरा अन, ल खाऊ सर्ट्स
चियर्स भन्दै
होइन चियर्स, लास्टमा ल चियर्स है त।
ल लास्टमा चेस।
एकदमै रमाइलो भयो।
ल thank
thank you
यो चाहिँ
you,
very much.
म प्रधानमन्त्री बन्ने उपलक्ष्यमा यो चाहिँ खाउँ है त।
thank you. ल
मिठो छ,
ओके, मिठो छ।
मिठो छ यो।
Thank you so much. अब यति आज त एकदमै थाकिन्छ
Thank you Utsu, thank you,
मस्त निद्रा लाग्छ आज।
है। Oh my God,
रमाइलो भयो, thank you very much.
Every सिजनमा म तपाईँहरूलाई सम्झिन्छु है। र एकदम अल the very best. अबको आगामी प्रोजेक्ट एकदम ब्याङ हुन्छ भन्ने हामीलाई थाहा छ, किनभने के के गल्ती हुन्छ भन्ने कुरा पनि हामीले भोगिसकेको छौँ, त्यस कारणले गर्दाखेरि।
अब ती सबैलाई सुधार गरेर ब्याङ्क बनाउँछौँ।
रिलिज कहिले सोच्नु भएको छ तपाईँहरूले? Next year?
Maybe.
Next.
Okay, all the very best. हाम्रो सेलिब्रेसन पार्टनर हुनुहुन्छ स्मिरनफ, यसको तर्फबाट तपाईँहरूलाई यति धेरै यहाँ गेममा एन्टरटेन गराउनु भयो, यो तपाईँहरूलाई गिफ्ट ह्याम्पर है त।
हस्, thank you very much.
तपाईँहरू दुवैजनाको लागि घरमा गएर एकदम सेलिब्रेट गर्नु होला है। अब चाहिँ सब धुलो
हस्, thank
आज
मैलो बिर्सेर सब नाच्ने।
you, thank you.
Thank you so much.
अब मेरो नामै धुलो मैलो
उहाँलाई देखेँ कि रुमाल लिएर
प्यासन पनि छ है तपाईँहरूलाई, दिइसकेको छु मैले।
पुछ्नुपर्छ, पुछ्नुपर्छ।
Okay, thank you so much, bye bye, take care.
होइन।
केही भन्न मन लाग्छ at last
Thank you, thank you, thank you.
Thank you, नमस्ते सबैजनालाई।
please?
Thank you so much, thank you.